यहाँ सुन न, यो थर्मो इलेक्ट्रिक इफेक्टबाट क्वेसन आयो भने 5 मार्क्सको मात्रै सोध्न सक्छ है, 5 अथवा बोर्डको लागि सोध्यो भने भन्नु खोजेँ है। 8 मार्क्सको चाहिँ क्वेसन त्यस्तो हुँदैन होइन, सोध्यो भने चाहिँ 5 मार्क्सको लागि सोध्न सक्छ, तर टर्मिनलको लागि चाहिँ इम्पोर्टेन्ट च्याप्टर है यो। मेनली यसमा त्यस्तो धेरै न्युमेरिकल ऊहरू केही नै छैन होइन, न्युमेरिकल त छ, फर्मुलाहरू धेरै छैन, सिर्फ एउटा मात्र फर्मुला खास लाग्छ मलाई, एउटा मात्र फर्मुला छ, अरू भनेको कन्सेप्चुअल च्याप्टर छ होइन, डेफिनेसन टाइपहरूको सोध्न सक्छ क्या यसमा चाहिँ, बुझ्यौ? अब यहाँ सुन है त, तिमीहरूले योभन्दा अगाडिको च्याप्टरमा के पढेको थियो भन्दाखेरि मलाई भन त, जुल्स ल अफ हिटिङ भनेर पढायो कि नै? जुल्स ल अफ हिटिङ भनेर पढायो कि नै? जुल्स ल अफ हिटिङ भनेर पढेको थियो है, यो पढेको थियो तिमीहरूले, जुल्स ल अफ हिटिङ भनेर पढेको थियो। अब मलाई भनिदियो नि त, जुल्स ल अफ हिटिङले के भन्थ्यो ल मलाई भनिदियो त ल, कुन चाहिँ इनर्जी त्यो त हो कि होइन, H equal to I square RT भनेर भन्थ्यो, तिमीले भन्यौ, मेरो फोन यही बेलामा आउँछ हौ।
H equals to I square RT.
ल, H equal to I square RT तिमीहरूले जुल्स ल अफ हिटिङबाट भन्यौ। यो भनेको जुल्स ल अफ हिटिङले के भन्थ्यो भन्दाखेरि तिमीहरूको इलेक्ट्रिकल इनर्जी चाहिँ केमा कन्भर्ट हुँदो रहेछ अरे? इलेक्ट्रिकल इनर्जी चाहिँ केमा कन्भर्ट हुन्छ भनेर भन्थ्यो भन?
Heat.
Hit इनर्जीमा भन्थ्यो नि त, हिट इनर्जीमा भन्थ्यो हो कि नै भन त ल। एउटा कुनै पनि मानौँ होइन, कुनै पनि एउटा तिमीहरूको तार छ अरे, यो तारमा करेन्ट फ्लो भइरहेछ भने यो तार पछि तात्छ, त्यो तात्नुको कारण के हो भन्दाखेरि तिम्रो इलेक्ट्रिकल इनर्जी केमा कन्भर्ट भएको हो भन मलाई? हिट इनर्जीमा कन्भर्ट भएको है। यो कुरा तिमीहरूलाई थाहा नि, ल यो कुरा तिमीहरूलाई थाहा छ होइन। अनि त्यसपछि अर्को के छ भन्दाखेरि यहाँनिर तिमीहरूले पढ्ने भनेको थर्मो इलेक्ट्रिक इफेक्टमा के छ भन्दाखेरि थर्मो इलेक्ट्रिक इफेक्ट अथवा सिभिक इफेक्ट होइन। यसमा तिमीहरूले के पढ्छौ भन्दाखेरि चाहिँ यो हिट इनर्जी चाहिँ कसरी इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट भयो त, यो कुरा पढ्छौ कि, बुझ्यौ? जुल्स ल अफ हिटिङबाट तिमीहरूले के पढ्ने रहेछ भन्दाखेरि इलेक्ट्रिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट भनेर पढ्ने रहेछौ, तर यसमा के पढ्ने रहेछौ, हिट इनर्जी चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट हुने रहेछ भन्ने चाहिँ कसले भन्दो रहेछ भन? सिभिक इफेक्टले भन्दो रहेछ कि। बुझ्यौ यति कुरा? बुझ्यौ कि नै भन मलाई?
बुझ्यौँ दाइ।
ल के बुझ्यौ नि भनिदिउ नि त, ल के बुझ्यौ नि भनिदेऊ।
सिभिक इफेक्टमा हामी हिट एनर्जीदेखि इलेक्ट्रिक एनर्जी कन्भर्ट गर्छौँ।
सिभिक इफेक्टमा के हुँदो रहेछ अरे भन त?
हिट एनर्जीदेखि कसरी इलेक्ट्रिक एनर्जी कन्भर्ट हुन्छ भनेर।
सिभिक इफेक्टले चाहिँ हाम्रो सिभिक होइन, पहिला सुरु जुल्स ल अफ हिटिङबाट भन। जुल्स ल अफ हिटिङले चाहिँ के भन्दो रहेछ भन्दाखेरि इलेक्ट्रिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट हुँदो रहेछ भन्दो रहेछ।
इलेक्ट्रिक एनर्जी।
अनि हाम्रो यो उसले चाहिँ के भन्दो रहेछ भन, बोल न।
सिभिकले चाहिँ हिट एनर्जीदेखि इलेक्ट्रिक एनर्जी।
हो यो भन्ने होइन। अब हामी त्यही कुराहरू लेख्छौँ ल, मेरो इङ्क सक्यो नि। ल यहाँ हेर है, यो एमसिक्यू एकचोटि हेर नि, यस्तो एमसिक्यू सोधिरहेको हुन्छ कि। यहाँ हेर कि which of the following is the के भन्न छ यहाँ हेर है, which of the following, यो चार्ज हाल्दै नमिल्ने हो, हेर है यहाँ पढ त ल। Which of the following is the phenomena of production of EMF by maintaining a different temperature between two junction भनेको छ होइन। अब यसको एन्सर के भयो थाहा छ?
सिभिक।
सिभिक इफेक्ट भयो क्या, बुझ्यौ? यदि इलेक्ट्रिकल इनर्जीलाई हिट इनर्जी दिने भने कसले भन्छ भनेर सोध्यो भने तिमीहरूले के भन्छौ? जुल्स ल अफ हिटिङ भन्छौ। यहाँ अप्सन छ हेर, जुल्स इफेक्ट भन्ने अप्सन छ। यदि हिट इनर्जीलाई इलेक्ट्रिकल इनर्जी कुन चाहिँ लले भन्छ भनेर भन्दाखेरि केले भन्छ भन? सिभिक इफेक्टले भन्छ ल। अनि एउटा कुरा के याद गर भन्दाखेरि सिभिक इफेक्ट भन्नु र थर्मो इलेक्ट्रिक इफेक्ट भन्नु कुरा सेम हो, बुझ्यौ? ल अब तिमीहरू नोटहरू बनाउँदैछौ ल, सर्ट नोटहरू बनाउँदैछौ, म राम्रोसँग नोट बनाइदिन्छु। यही सारा है त, सारा ल ल लेखा त ल, the phenomena of भनेर लेखा ल, the phenomena of भनेर लेखा, the phenomenon लेख्दैछौ ल, the phenomenon of production of, the phenomenon of production of electrical energy, electrical energy using के भन, युजिङ के हो, युजिङ के भन्ने भन ल, थर्मल इनर्जी। थर्मल भन्ने बित्तिकै के हो भन मलाई? थर्मल भन्ने बित्तिकै हिट इनर्जी हो। यति कुरा बुझिन्छ? इनर्जी is called, यो भने के हो भन, is called thermo electric effect, is called thermo electric effect. यो कुरा तिमीहरूले बुझ्यौ, बुझ्यौ? यो एउटा डेफिनेसन भयो होइन। अनि अर्को नि यसको डेफिनेसन हुन्छ के, अरमा हेर है त। अर्को डेफिनेसन के हुन्छ भन्दाखेरि लेख ल, the production of भनेर लेख ल, the production of electricity, the production of electricity by keeping, अब कसरी भन्ने कुरा तिमीहरूले यहाँ बुझ्यौ ल, by keeping the junction of, by keeping the junction of two, हेर है, two dissimilar metals Metals at केमा भन, at different temperature, at different temperature is called तिमीहरूले जुन लेख्दा नि भयो है, मेनली लेख्दा चाहिँ तल्लो राम्रो हुन्छ ल। Is called के हो भन, thermo electric, is called thermo electric effect। ल यहाँ हेर है त, यो फर्स्टको यति यति लेख्यो होइन तिमीहरूले, यहाँ सुन है त, यो फर्स्टको डेफिनेसन भनेको अघि मैले भनेको कुरा भइहाल्यो होइन। जुल्स ल अफ हिटिङले चाहिँ के भन्दो रहेछ भन्दाखेरि हाम्रो इलेक्ट्रिकल इनर्जी चाहिँ हिट इनर्जीमा कन्भर्ट हुन्छ भनेर भन्दो रहेछ। तर हाम्रो थर्मो इलेक्ट्रिक इफेक्टले के भन्दो रहेछ, यसले चाहिँ the phenomena of production of a electrical energy using thermal energy के तिमीले हिट इनर्जीलाई चाहिँ युज गरेर के बनाउँदैछौ, इलेक्ट्रिकल इनर्जी बनाउँदो रहेछौ कि, बुझ्यौ? त्यो भनेको के रहेछ, थर्मो इलेक्ट्रिक इफेक्ट रहेछ है। यो चाहिँ यो मतलब थर्मो इलेक्ट्रिक इफेक्टको डेफिनेसन यो भयो। यो लेख्दा नि भयो, अझ योभन्दा बेटर यो मुनिको लेख्दा हुन्छ कि। के छ हेर नि, the production of electricity by keeping the junction of two dissimilar मेटलले भनेपछि तिमीहरूलाई यहाँबाट के आइडिया आयो भने तिमीले के गर्दो रहेछ भन्दाखेरि डिसिमिलर मेटल्स लिँदो रहेछौ, अर्थात् तिमीले मेटल्स दुईवटा लिँदो रहेछ है। यहाँ हेर है, यहाँ के भनेको छ भन्दाखेरि the production of electricity by keeping the junction of two dissimilar, दुईटा डिसिमिलर मेटल लिँदो रहेछौ। मतलब कसरी, अथवा यो एउटा मेटल भयो भने अर्को मेटल यसरी राख्दो रहेछौ कि। अहिले यही फिगर नै बनाउने हामीले पछाडि तिमीहरूले बुझ्छौ होइन। तिमीहरूले के गर्दो रहेछौ भन्दाखेरि दुईटा मेटल लिँदो रहेछौ। दुईटा मेटल भनेको एउटा कपरको भयो भने अर्को भनेको जिङ्कको लिन सक्छौ होइन, कपरको भयो भने आइरनको लिन सक्छौ, यस्तो के। अनि तिनीहरूलाई थर्मो इलेक्ट्रिक सिरिजहरू भन्छ के। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि production of electricity by keeping the junction of two, यो चाहिँ याद हुनु पऱ्यो क्या, two dissimilar metals at different temperature। के के चाहिने रहेछ, दुईटा डिसिमिलर मेटल चाहिने रहेछ। अनि त्यसपछि तिनीहरूलाई जोडेको पोइन्ट हुन्छ नि, अर्थात् यस्तो भन्न खोजेको के, के भन्न खोजेको भन्दाखेरि होइन, यहाँ सुन ल, के भन्न खोजेको भन्दाखेरि मैले होइन, जस्तै मैले यहाँनिर मेरो एउटा मेटल मैले माथि यसरी जोडिदिएँ रे, एउटा मेटल मैले यहाँ यसरी जोडिदिएँ, अर्को मेटल मैले यहाँबाट छुट्टै यसरी जोडिदिएँ है। मैले अर्कै बनाउँछु ल, तिमीहरूलाई कन्फ्युजन नहोस् न। यहाँबाट मैले अर्कै मेटल जोडिदिएँ है त। यो मेटल भनेको मेरो आइरनको भयो अरे ल, आइरनको तार राखेँ अरे मैले, अर्को भनेको के को तार राखेँ अरे, कपरको तार राखेँ अरे, बुझ्यौ? अनि त्यसपछि मैले के चाहिँ गरिरहेँ भन्दाखेरि तिमीहरूको यो पोइन्ट छ नि, अस्ति हामीले पढाएको थियो नि, दुईवटा वायर आएर कुनै ठाउँमा बस्यो भने त्यसलाई हामी जङ्सन भन्छौँ भनेको थियो नि। यो दुईवटा जङ्सनमा चाहिँ के हुने रहेछ भन्दाखेरि तिमीले यहाँ सुन है त, अहिलेसम्म करेन्ट फ्लो भएको छैन, अहिलेसम्म के भएको छैन, करेन्ट फ्लो भएको छैन। यदि तिमीले के गर्यो अरे भन्दाखेरि यो जङ्सन छ नि, यो आइरनको र यो माथिबाट आइरनको हेर त ल, यो माथिको आइरनको र यो मुनिको कपरको यो मिट भएको एउटा जङ्सन यो छ, अनि अर्को जङ्सन यो राइट साइडमा छ। अब यो दुईटा जङ्सनमा तिमीले के गर्छौ भन्दाखेरि यो साइडको जङ्सनमा तिमीले हट गरिदियौ अरे, यो जङ्सनमा तिमीले कोल्ड गरिदियौ भने यहाँ सुन है त, पहिला सुरु तिम्रो के थियो भन्दाखेरि तिमीसँग एउटा मेटल थियो यसरी होइन, एउटा मेटलको वायर थियो यसरी, अर्को मेटल थियो यसरी, डिसिमिलर हो नि त यो भनेको, यी टू भनेको दुईटा भइहाल्यो, डिसिमिलर मेटल भनेको एउटा आइरनको, अर्को भनेको के को भयो, कपरको भयो होइन। अनि यिनीहरूलाई तिमीले के गर्यौ भन्दाखेरि यो यसरी जोडेर राख्यौ होइन, यसरी के गरेर राख्यौ, जोडेर राख्यौ, ठिक छ, यहाँसम्म जोडेर राख्यौ। अनि तिमीले एउटा जङ्सनलाई तिमीले हट बनाइदियो अरे, अर्को जङ्सनलाई तिमीले कोल्ड बनाइदियो भने के हुन्छ अरे भन्दाखेरि होइन, यहाँनिर करेन्ट फ्लो हुन थाल्छ अरे। के हुन्छ अरे, करेन्ट फ्लो हुन थाल्छ अरे। के यति कुरा बुझ्यौ भन?
कसरी?
हो, त्यो कसरी अहिले आउँछ कि यसमा इलेक्ट्रोनको डेन्सिटीको कुराहरू आउँछ, त्यो म पछि भन्छु कि है। यति कुरा बुझ न अहिले है, बुझ्यौ? यो के रहेछ फिनोमिना बुझ्या हो भन, बुझ्या हो कि नै भन न, के हो फिनोमिना बुझ्या हो?
बुझ्यौँ दाइ।
ल यति कुरा बुझ्यो हेर है त। ल यति कुरा बुझिसकेपछि अब यसमा तिमीहरूले दुई तिनवटा टर्महरू थाहा पाउनुपर्छ क्या, थर्मो इएमएफ भने के हो, थर्मो इलेक्ट्रिक सिरिज भने के हो, यस्तो यस्तो कुरा थाहा पाउनुपर्छ, त्यो कुराहरू लेख है त। ल ल लेख त ल। अब यसरी जेनेरेट भएको करेन्टलाई हामी के भन्छौँ थाहा छ? यसरी यो अब यसमा त करेन्ट जेनेरेट भयो नि त, यसरी जेनेरेट भएको करेन्टलाई हामी के भन्यौँ भन त ल? The electricity, ल लेख ल, the electricity thus generated is called के भन्ने, is called, यो त थर्मो हिटबाट आएको हो नि त, त्यही भएर के भन्ने यसलाई थर्मो इलेक्ट्रिसिटी, यो एउटा भयो।
Thermo electric current.
अनि त्यसपछि अर्को यहाँ है त, अनि त्यसपछि यसमा हाम्रो के हुन्छ अरे, इएमएफ प्रोड्युस, इएमएफ आउँछ भने हो नि त। अब यसमा अर्को के लेख भन्दाखेरि the EMF, the के भन, the EMF होइन, the EMF thus produce across the junction Is called के हो भन? Is called thermo EMF। यति कुरा तिमीले बुझ्यौ होला है, बुझिन्छ भन ल।
के भन्नु, फेरि भनिदिनु त।
ए यति लेख पहिला सुरु।
The EMF.
The EMF thus produce across the junction is called thermo EMF। म भन्छु पख न, यो एउटा भयो होइन, यो एउटा टर्म लेख। अनि अर्को के लेख भन्दाखेरि the current obtained from the thermo EMF is called के भन्यो? Thermo electric current। ल यति कुरा लेख, म बुझाइदिन्छु ल राम्रोसँग। यति कुरा लेख त ल, is called thermo electric current लेख ल यति कुरा। अनि यस्तो फिगर लेखिसकेपछि फिगरको मुनि फिगर भनेर यस्तो दिने उ बानी गर है। यो भनेको थर्मो इलेक्ट्रिक इफेक्ट लेखिदियो कि, अथवा थर्मोकपल भनेर लेखिदियो, यसलाई थर्मोकपल भनेर लेख्यो है। यसरी दिने बानी राम्रो हो अरे क्या यो फिगरको मुनि यसरी नाम चाहिँ है। ल अब यहाँ हेर है त, यो च्याप्टरमा बुझ्नुपर्ने कुरा यति हो है। अब यो के के हुने कुरा त्यो चाहिँ हामी यहाँ लेख्छौँ होइन। सिम्पल के हो भन्दाखेरि तिमीसँग यो लेख्यो होला है तिमीहरूले। अब यहाँ हेर है त, तिमीसँग के हुन्छ अरे भन्दाखेरि दुईवटा मेटल हुन्छ अरे, दुईवटा मेटलको यसलाई के भन्छ डिसिमिलर मेटलहरू क्या, दुईवटा डिसिमिलर मेटलहरू हुन्छ। अनि यसलाई मैले के गरेको हुन्छ भन्दाखेरि एउटा हट जङ्सनमा राखेको हुन्छु, एउटा मैले केमा राखेको हुन्छु, कोल्ड जङ्सनमा राखेको हुन्छु। दुईवटा डिसिमिलर मेटललाई मैले यसरी तार छ भने, दुईवटा तार छ भने दुईवटा तारलाई मैले बाँधेँ के होइन। जस्तै एउटा यो एउटा तार भयो होइन, अब तारै छैन कि, दुईवटा एउटा एउटा तार भयो अनि अर्को तार मुनिबाट भयो होइन। अनि म यसलाई के गरेँ, जोडेँ, यसलाई मैले जोडेँ होइन। अनि यसलाई मैले जोडेँ, अनि यसलाई जोडिसकेपछि मैले एउटा एउटा जङ्सनलाई तातो ठाउँमा लगाएर राखेको थिएँ, अनि एउटा जङ्सनलाई मैले चिसो ठाउँमा लगाएर राखेको थिएँ कि। अब के हुँदो रहेछ भन्दाखेरि तिम्रो त्यो जुन त्यो तार छ नि, त्यो तारमा करेन्ट बग्न थाल्दो रहेछ कि, बुझ्यौ? यसलाई भन्छ थर्मो इलेक्ट्रिक इफेक्ट। अब यहाँ हेर है त, यति कुरा तिमीहरूले बुझिसकेपछि यहाँ हेर त ल। अब यहाँनिर the production of electricity by keeping the junction of यो भइहाल्यो होइन, is called thermo electric effect. The electricity thus generated is called thermo electricity, बुझ्यौ? त्यहाँनिर जेनेरेट भएको इलेक्ट्रिसिटीलाई के भन्ने रहेछ, थर्मो इलेक्ट्रिसिटी भनिदिने रहेछ क्या। अब तिमीहरूलाई कोही बेला सोध्न सक्छ what is thermo electricity भनेर सोध्न सक्छ। पहिला सुरु यति लेख्नु पऱ्यो, what is thermo electric effect भनेर लेख्नु पऱ्यो। अनि त्यसपछि the electricity thus generated is called thermo electricity भनेर लेख्नु पऱ्यो, यति कुरा भयो। अनि अर्को हेर है, the EMF thus produce across the junction is called thermo EMF। अब यहाँनिर तिम्रो करेन्ट बग्ने भयो, करेन्ट चाहिँ फ्लो हुने भयो। यहाँ सुन है त, तिम्रो करेन्ट फ्लो हुने भने कसरी, काहीँ त कि त त्यहाँ ब्याट्री हुनु पऱ्यो, कि त त्यहाँ केही हुनु पऱ्यो नि त, कि केही त सोर्स हुनु पऱ्यो होला नि त करेन्ट फ्लो हुनको लागि। अनि यहाँनिर के हुन्छ, आफै एउटा इएमएफ जेनेरेट हुन्छ कि। त्यो इएमएफ जेनेरेट भने अब इएमएफ जेनेरेट भएको इएमएफलाई के भने हामी थर्मो इएमएफ भन्ने कि, बुझ्यौ? यो हिटको कारणले गर्दाखेरि तिम्रो करेन्ट फ्लो हुन्छ, करेन्ट त यतिको फ्लो हुँदैन होला नि त। तिम्रो करेन्ट फ्लो हुनको लागि केही त सोर्स चाहिन्छ होइन, केही त केही ब्याट्रीहरू चाहिन्छ नि त। त्यो भनेको त अब भोल्टेज अथवा यो भन्नु कुरो एउटै हो कि, बुझ्यौ? तिम्रो के हो, के चाहिने रहेछ, एउटा एउटा सोर्स चाहिन्छ नि त। त्यो सोर्स चाहिँ अथवा सोर्स भन्दा नि त्यो इएमएफ चाहिँ के भयो, थर्मो इएमएफ भयो कि, बुझ्यौ? त्यहाँनिर प्रोड्युस हुने इएमएफ के भयो, थर्मो इएमएफ भयो कि। अनि the current obtain from the thermo EMF is called thermo electric current भयो कि। यति भनेको बेसी कुराहरू भयो, बुझ्यौ? अनि यो किन हुन्छ म पछि भनिदिन्छु है त। छैन छैन, कसले भन्नु है छैन भनेर। ल अब यहाँ हेर है त, थर्मोकपल भने के हो? तिमीले कहिलेको सिलेबस छैन र?
हाम्रोमा छैन दाइ। टेक्निकलमा छैन दाइ।
ए टेक्निकल हो तिमी?
एकदम।
ल सोधिहाल्छ नि।
इन्ट्रान्समा सोध्छ किन योबाट क्वेसन? कस्तो सोध्न सक्छ भनिदिनु है लास्टमा।
ल ल ल, अब यहाँ हेर है त, अब यहाँ सुन है त, यो जुन छ नि, अब यो माथिको तिमीले यति कुरा बुझ्या हो है, यति कुराहरू बुझ्या हो, यति तिमीले पछि आफै बुझ्छौ क्या, यो थ्योरिटिकल कुराहरू मात्रै हो क्या, यति कुरा बुझ्या हो, बुझ्यो है। अब यहाँ सुन न, यो जुन थर्मोकपल भनेको के हो भने तिमीले बुझिसक्यो होला। थर्मो भनेको हिट, कपल भनेको जोडी, बुझ्यो नि? कपल भनेको तिमीले बुझिहाल्छौ यस्तो कुराहरू त। भनेपछि तिम्रो के भयो भन्दाखेरि थर्मोकपल भनेको यो दुइटा, यो जुन छ नि यो आइरन र कपरको जोडीलाई के भन्दो रहेछ, थर्मोकपल भन्दो रहेछ कि, बुझ्यौ? अब त्यही कुरा लेखिन्छ है म यो। ल लेख त, ल लेख है त, नर्मलमा छैन यो, छ, लेख ल, अ थर्मोकपल भनेर लेख ल, A thermocouple is an electrical device है, सुन है, is an electrical device which consist of two different electrical Which consist of two different electrical conductor, electrical conductor। यसमा तिमीले मेटल पनि लिन सक्यौ, यसमा तिमीले मेटल्स पनि लिन सक्यौ, अर सेमी कन्डक्टर लिन सक्यौ है। सेमी कन्डक्टर, सेमी कन्डक्टर होइन, semi conductor forming and यो अलिक थ्योरिटिकल च्याप्टर छ है नानी बाबु हो। Electrical junction, forming an electrical junction, बुझ्यौ? ल ल यति लेखा त ल। ल
सेमी कन्डक्टर भनेको
ए पछि त्यो च्याप्टरै छ यार सेमी कन्डक्टर भनेको। यस्तो हो क्या, कन्डक्टर इन्सुलेटर भन्ने हुन्छ नि, कन्डक्टर र इन्सुलेटरको बिचको सेमी कन्डक्टर भनेको। पछि रमाइलो छ यार यो च्याप्टर। ल यहाँ हेर है त, यो थर्मो, अब what is thermocouple भनेर सोध्छ। यहाँ थर्मोकपल भनेको के रहेछ हेर है। A thermocouple is an electrical device which consist of two different electrical conductor forming an electrical junction। तिमीहरूले बुझ्यौ होला हेरै। तिमीहरूको के रहेछ भन्दाखेरि थर्मोकपल भनेको एउटा डिभाइस हो, बुझ्यौ? अब के भयो भन्दाखेरि तिमीले दुईटा तार लिएको थियौ, एउटा त्यो दुईटा तारलाई जोड्यौ, दुईटा तारलाई के गर्यौ, बेटारे, मजाले बेटारे, बेटारे एउटालाई हटमा राख्यो, एउटालाई कोल्डमा राख्यो होइन। अनि यसरी राखेपछि के हुँदो रहेछ भन्दाखेरि तिम्रो करेन्ट बग्न थाल्दो रहेछ। अनि करेन्ट बग्न थाल्ने बित्तिकै तिमीहरूको एउटा के भयो, डिभाइस भन्यो कि। अनि यो डिभाइसले के भन्ने हामी थर्मोकपल भन्ने कि। हेर त है, a thermocouple is an electrical device which consist of two different electrical conductor, metals or semiconductor forming an electrical junction। यति कुरा तिमीहरूले बुझ्यौ होला है, बुझ्यौ के तिमीहरू सन्ध्या कन्डक्टर? ल यति कुरा तिमीहरूले बुझ्यौ होला है। यो थर्मोकपल भने बुझ्यौ हो, बुझ्यौ हो भन न, बुझ्यौ कि नै? अनि एउटा यो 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 एउटा पोइन्ट पनि लेख न, यो एउटा पोइन्ट पनि लेख न।
बुझ्यो।
एउटा पोइन्ट के लेख भन्दाखेरि होइन, यो नि सोधिरहेको हुन्छ है, भोल्टेज, भोल्टेज अथवा इएमएफ है, जे भन्यो नि एउटै हो है। Voltage generate depend upon, ल यो के केमा डिपेन्ड गर्छ होला थाहा तिमीहरूलाई? भोल्टेज जेनेरेट के केमा डिपेन्ड गर्छ होला? मतलब यस्तो भने कि,
वायर।
टेम्परेचरमा।
यहाँ सुन न, यस्तो भने कि त्यहाँनिर तिम्रो करेन्ट बग्यो भन्ने होइन, मैले करेन्ट चाहिँ के कारणले बग्यो होला नि त, त्यहाँ इएमएफ प्रड्युस भएरको करेन्ट बग्यो होला नि त। अब त्यो इएमएफ अथवा भोल्टेज के केमा डिपेन्ड गर्छ होला मलाई भन त ल।
त्यो मेटलको वायर।
टेम्परेचर।
एउटा टेम्परेचर भन्यो एउटाले, अनि अर्को के केमा भन न?
Nature of conductors.
Good, एउटा भने नेचर अफ कन्डक्टर, अनि अर्को भने के हुनसक्छ हाम्रो
लेन्थ, लेन्थ।
लेन्थ, लेन्थ नै। अब यहाँ सुन है त, यो डिपेन्ड अपन के केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि यो भनेको हाम्रो depend upon nature of conductor, कस्तो नेचरको लियो त होइन, नेचर अफ कन्डक्टर यो एउटा भयो, नेचर अफ कन्डक्टर। अनि अर्को भनेको तिम्रो टेम्परेचर डिफरेन्स के, टेम्परेचर होइन, टेम्परेचर डिफरेन्स है।
दाइ।
अहिले यो पछाडि किन के सबै आउँछ है यो कुराहरू, बुझ्यौ?
दाइ।
यति कुरा के बुझ्यौ
दाइ,
दाइ, अर्को च्याप्टर हो।
भन्दाखेरि हजुर अर्को च्याप्टर हो, अर्को च्याप्टर, अर्को च्याप्टर
यो त दाइ, यो थर्मोकपलभित्र के त्यो ग्याल्भेनोमिटर नै हुन्छ र?
हुँदैन किन तिमीलाई ना ग्याल्भानोमिटर ए यस्तो यस्तो यहाँनिर यस्तो सिम्बलवाला, यहाँनिर यस्तो सिम्बल यस्तो ए यस्तो, यहाँ सुन न, यस्तो के बाबु, तिम्रो ग्याल्भानोमिटर काम भने करेन्ट छैन छैन डिटेक्ट गर्ने हो कि होइन?
बुकमा त बुकमा त त्यस्तो लेखायो। ऊ त्यहाँ जी लेखेको त्यहाँ एउटा
तिमीलाई यो तार त जोडेर एउटा जङ्सनलाई हट बनायो, एउटा जङ्सनलाई कोल्ड बनायो, अनि तिमीलाई कसरी थाहा हुन्छ त्यो करेन्ट छ कि छैन भनेर? त्यहाँ ग्याल्भानोमिटर राख्ने, अनि ग्याल्भानोमिटर ट्याक्क डिफ्लेक्सन देखाइन्छ कि, अनि त्यही भएर करेन्ट छ भन्ने कुरा थाहा हुन्छ, त्यही भएर राखे नि हुन्छ नराखे नि हुन्छ है, बुझिन्छ?
ए। ए। ल। अँ।
राखे बेटर। ल यो इम्पोर्टेन्ट पोइन्ट है, यो यिनीहरू कुराहरू यस्तो। यो अहिले चाहिँ मैले यहाँ के भने भन्दाखेरि भोल्टेज जेनेरेट भने होइन, पछि यसमा धेरै कुराहरू आउँछ कि, त्यो पछि नै आउँछ हेर है त। ल यति कुरा लेख्यो तिमीहरूले, यति कुरा लेख त। ल हेर है, अहिलेसम्म मैले तिमीहरूलाई केही पढाएकै थिइनँ। यसमा इम्पोर्टेन्ट क्वेसन भनेर एउटा छ, त्यही क्वेसन म तिमीहरूलाई राम्रोसँग बुझाइदिन्छु, त्यसको लागि बेसिकहरू बुझ्दै गर यहाँ है। अब तिमीहरूलाई के थाहा पायो भन्दाखेरि, तिमीहरूले के कुरा थाहा पायो भन्दाखेरि अहिलेसम्म यहाँ सुन है त, यो जुन यहाँनिर करेन्ट यहाँनिर के भनेर मैले यहाँनिर तिम्रो थर्मोकपल बन्यो होइन, थर्मोकपल बन्यो, अनि त्यहाँनिर इएमएफ जेनेरेट भयो, के भयो? इएमएफ जेनेरेट भयो। अब त्यो इएमएफ जेनेरेट हुने केमा डिपेन्ड गर्छ अरे भन्दाखेरि एउटा तिमीले कस्तो तार लियौ त होइन, यो आइरनको हुनसक्यो, कपरको हुनसक्यो, अनि एन्टिमोनी बिस्मुथ यस्तो यस्तो हुनसक्यो होइन। यो कस्तो खालको तार लियौ त, यो एउटामा डिपेन्ड गर्ने भयो। अनि अर्को कुरा केमा डिपेन्ड गर्ने भयो भन्दाखेरि तिम्रो यहाँनिरको टेम्परेचर डिफ्रेन्स कति भयो त कि, भने मतलब यतापट्टि हट जङ्सनको यतापट्टिको मानौँ होइन 20 जुल हिट प्रड्युस 20 जुलको भएको थियो अरे, मतलब यतापट्टि त्यस्तो भयो अरे। अर्कोपट्टिको सुन न, यहाँ टेम्परेचर भनेपछि केल्भिनको भन है त, जुल होइन, इनर्जी नभन, के भन भन्दाखेरि केल्भिन अनुसार भन कि। यतापट्टि मानौँ 20 केल्भिन भयो अरे, उतापट्टि तिमीहरूको माइनस कतिमा गयो अरे भनेपछि यसमा जति धेरै टेम्परेचर डिफ्रेन्स भयो त्यति धेरै के हुने रहेछ भन्दाखेरि तिम्रो थर्मो इएमएफ प्रड्युस हुने रहेछ कि, बुझ्यौ? त्यसलाई थर्मो इएमएफ भनेर त बुझेको नि, त्यो जुन त्यो जङ्सनलाई राखेको हुन्छ नि, जङ्सनलाई राखेपछि त
बुझ्यो त, बुझ्यो।
दाइ, मैले बुझेको छैन।
करेन्ट बग्छ भन्यो। हजुर
मैले बुझेको छैन नि, एकचोटि फेरि भनिदिनु न थर्मो इएमएफ।
यस्तो के थर्मो इएमएफ भनेको कस्तो हो भन्दाखेरि तिमीले के थर्मो इलेक्ट्रिक इफेक्टमा के बुझ्यौ भन्दाखेरि हिट इनर्जीलाई तिमीले इलेक्ट्रिकल इनर्जीमा लाने भन्यो, अनि इलेक्ट्रिकल इनर्जीमा के आउँछ? करेन्ट आउँछ। अनि करेन्ट केबाट आउँछ? ब्याट्री अथवा त्यहाँनिर इएमएफ भएर प्रड्युस भएरको करेन्ट बग्ने होला नि त। तिम्रो यहाँनिर तिमीले करेन्ट बग्छ भन्यो भने होइन है, यसरी मैले करेन्ट बगेको डिरेक्सन देखाएँ हेर है। अब यो करेन्ट कसरी बग्यो होला भन्दाखेरि यहाँनिर इएमएफ बन्यो होला र त करेन्ट बग्यो होला नि होइन र। तिमीसँग जब ब्याट्री हुन्छ, ब्याट्री भइसके जस्तै एउटा रिमोट छ होइन, रिमोट ब्याट्रीवाला रिमोट छ होइन, जबसम्म तिम्रो त्यो ब्याट्री रिमोटमा हुँदैन तबसम्म तिम्रो रिमोटले काम गर्छ त? गर्दैन नि त। त्यस्तै भने जस्तै हो कि जबसम्म तिम्रो यो करेन्ट कसरी आयो होला? थर्मो इएमएफ प्रोड्युस अथवा जेनेरेट भएरको आयो होला नि त। अनि थर्मो इएमएफ कसरी जेनेरेट भयो? तिमीले यहाँ के गर्यो भन्दाखेरि तिमीले यो यसरी जोड्यौ नि त, दुईवटा तारलाई यसरी जोड्यौ अनि त्यसलाई डिफ्रेन्ट टेम्परेचरमा राख्यौ, बुझ्यौ? मैले अरू अरू च्याप्टरमा तिमीहरूलाई मैले इएमएफ भन्नु र भोल्टेज भन्नु एउटै कुरा हो है। इएमएफ भन्नु र भोल्टेज अथवा पोटेन्सियल डिफ्रेन्स भन्नु कुरा एउटै हो अरू अरू च्याप्टरमा, जुन इलेक्ट्रिकल सर्किटमा मात्र फरक पर्छ है, बुझ्यौ? यसमा सेम सेम हुन्छ कि, किनकि हामीले इन्टरनल रेजिस्टेन्सलाई नेग्लेक्ट गरे हुन्छ नि त। यति कुरा भयो कि है, यति कुरा तिमीले बुझ्यौ हेर है। अब यहाँ सुन है त, तिमीले के थाहा पायो भन्दाखेरि थर्मो इएमएफ अथवा भोल्टेज जेनेरेट केमा डिपेन्ड गर्छ अरे भन्दाखेरि तिमीले कस्तो कन्डक्टर लियौ र तिमीहरूको टेम्परेचर डिफरेन्स कति राख्यौ त, यसमा डिपेन्ड गर्छ अरे। अब कन्डक्टरमा चाहिँ कसरी थाहा पाउने भन्ने यो कुरा यहाँ आएर है त, यसलाई भन्छ थर्मो इलेक्ट्रिक सिरिज। यसमा चाहिँ मेटलहरू हुन्छ होइन, त्यो मेटलहरूलाई तिमीले लिएर थर्मोकपल बनायो भने कति इएमएफ जेनेरेट हुन्छ अथवा म्याक्सिमम इएमएफ कुन चाहिँ थर्मोकपलले जेनेरेट गर्न सक्छ, त्यही कुरा हो कि, बुझ्यौ? अब मैले यसलाई म यसरी भन्दिनँ, यसलाई म अब थर्मोकपल भन्छु सिधै, बुझ्यौ नि? थर्मोकपल बुझ्यौ है, थर्मोकपल भन्छु अब मैले सिधै है त। ल अब यहाँ हेर त ल, थर्मो इलेक्ट्रिक सिरिज। अब यो सुन है त, ल यो लेख ल, लेख त ल यो the arrangement of different metal in series for formation of thermocouple is called thermoelectric series। यसो हो के। अहिलेसम्म तिमीहरूको के भन्दाखेरि यो केटा भयो, यो केटी भयो, यिनीहरू म आफू आफू मिले, अब बाबा आमालाई कन्भिन्स गराउनु परेन, यो कुरा हो कि यसमा पढ्ने भनेको चाहिँ, बुझ्यौ? ल यहाँ हेर है, तिमीहरू यस्तो भन्छ भने त बुझ्छौ। अनि यहाँ हेर है, यो सारा ल थर्मो इलेक्ट्रिक सिरिज भने के रहेछ अरे? प्यारेन्ट्स भन्ने होइन, थर्मो इलेक्ट्रिक सिरिज भनेको चाहिँ यो मेटलको कम्बिनेसन रहेछ अरे। यो मेटलको के रहेछ अरे? कम्बिनेसन रहेछ अरे। यो मेटल तिमीहरूले कसरी कम्बाइन गर्यो भने मोर इएमएफ जेनेरेट हुन्छ त, त्यही कुरा पनि हो क्या यसमा, बुझ्यौ नि? ल यति कुरा लेखिसक्यो होला है तिमीहरूले, लेख्यौ कि लेखेनौ भन?
दाइ, एउटा इएमएफ जेनेरेट हुन्छ कि दुईटा हुन्छ?
एउटा। ल अब यहाँ हेर है त, यसमा सिरिजहरू यस्तो छ कि, यसमा सिरिजहरू यस्तो छ है त, यो लेख है त, यो सिरिजहरू के लेखा भन्दाखेरि यहाँ त लेख्दैन यसले है। यसमा सिरिजहरू भनेको पहिला सुरु भने एन्टिमोनी छ, छेत्री बाहुन भने जस्तो है। पहिला सुरु भने के रहेछ? एन्टिमोनी छ है। पहिला सुरु एन्टिमोनी कत्रो भएको यो एन्टिमोनी छ। पहिला सुरु के छ? एन्टिमोनी। एन्टिमोनी फेरि अर्कै बुझ्दो है, एन्टिमोनी भनेको मेटलको नाम हो नि फेरि। अनि त्यसपछि के छ? आइरन छ, यो लेख। अनि के छ? जिङ्क छ। अर्को भने के छ? सिल्भर छ। अर्को भने के छ? गोल्ड छ। अर्को भनेको कप्पर, यो याद गर्नु पर्दैन तिमीहरूले, यो दिएको हुन्छ। अर्को भनेको प्ल्याटिनम, अर्को भनेको प्ल्याटिनम, अर्को भनेको निकेल है, निकेल है यो। अर्को भनेको निकेल, अनि अर्को भनेको के हो? बिस्मुथ, BISMUTH bismuth, Chhetri बाहुन नेवार भने जस्तो हो क्या यो चाहिँ, बुझ्यौ?
यो थर्मो इलेक्ट्रिक सिरिज भनेको चाहिँ के रहेछ भन्दाखेरि तिम्रो यो मेटलहरू चाहिँ मेटलहरूको ऊ के भने प्रितम भाइ तिमीले त्यस्तो हेर है त, के रहेछ भन्दाखेरि एन्टिमोनी, यो एसबी है, एन्टिमोनी यो चाहिन्छ ल तिमीहरूलाई, यो तिमीहरूलाई धेरै ठाउँ आएको हुन्छ है एन्टिमोनी, यो अर्ग्यानिक केमिस्ट्रीहरूतिर पनि आउँछ सायद, आउँछ जस्तो लाग्छ है मलाई यो एन्टिमोनी बिस्मुथ अर्ग्यानिक होइन, ऊ त इनअर्ग्यानिकमा आउँछ यो। एन्टिमोनी भने एसबी, आइरन भने के हो एफई, जिङ्क भने के हो जेठ्यान, सिल्भर भने के हो भन मलाई एजी है, सर्ट फर्म है। अब हामी यो जिङ्कै त देखेनौँ नि त, गोल्ड भनेको एयु, कपर भनेको सियु, प्लेटिनियम भनेको के हो पिटी, पिटी है, प्लेटिनियम भनेको पिटी, निकेल भनेको के हो एनआई, अनि त्यसपछि यो के हो बिस्मुथ।
NI.
यो के हो कि मैले के लेखेको अरे, यो के बनाएको अरे यो भन त मलाई, यो के बनाएको अरे मैले, यो के बनाएको अरे भन।
छेर्ती बन जस्तै।
अरे भाइ त्यो नभन न, यो
सिरिज।
के बनाएको अरे मैले यो
Thermoelectric series.
Thermoelectric series बनाएको है। ल अब यहाँ हेर है त, अब यसमा कसरी भ्यारी गर्छ भन्दाखेरि यहाँ सुन है त, ए यो रातो पेन यहाँ हुनुपर्ने ठाउँमा यहाँ रहेछ रहेछ नि त। अब यहाँ सुन है त, यो कसरी भ्यारी गर्छ भन्दाखेरि होइन, फर लार्जर इएमएफ, हामीलाई त धेरै इएमएफ चाहियो हो नि त होइन र, तिमीहरूलाई त धेरै लङ टर्म रिलेसन चाहियो, लङ टर्म चाहियो होला नि त। फर लार्जर इएमएफ, तिमीहरू अर्कै नबुझ है, फर लार्जर इएमएफ कसरी हुन्छ होला मलाई भन त, लार्जर इएमएफ कसरी हुन्छ होला? तिमीहरूलाई के थाहा पायो भन्दाखेरि दुईटा जोडी बनाउने कुरा थाहा पायो, थाहा पायो नि। एउटा भनेको यो दुई, यो यति यति भएको मेटलबाट, यसले फेरि यही बेला काम गर्दैन के, यति भएको मेटलबाट के गर्ने रहेछ भन्दाखेरि दुईटालाई तिमीले सेलेक्ट गर्ने रहेछ, दुईटालाई के गर्ने रहेछ सेलेक्ट गर्ने रहेछ। अनि दुईटालाई सेलेक्ट गरिसकेपछि तिमीलाई लार्जर इएमएफ कसरी निकाल्नु पर्यो, कसरी ल्याउन सक्छौ भन्दाखेरि यो जुन
जसको बढी रेजिस्टेन्स हुन्छ त्यसकै।
ए भाइ त्यसो सुन न, यस्तो है, यो ग्याप छ नि, यो यतिकै मैले मलाई लाग्दै लेखा होइन कि, जस्तै मैले एन्टिमनी पछि आइरनै हुन्छ, आइरन पछि जिङ्क नै हुन्छ, अनि त्यसपछि सिल्भरै हुन्छ, अनि गोल्ड नै हुन्छ के, यसरी लेखा होइन। तिम्रो यो ग्यापहरू जति बढी छ नि, मतलब यो एजी र एयुको भन्दाखेरि जिङ्क र कपरको ग्याप बढी छ कि नै मलाई भन त, भन त हेर द, एजी र एयु भन्दाखेरि जिङ्क र कपरको ग्याप बढी छ कि नै छ नि, आइरन र प्लेटिनम ग्याप बढी छ नि, छ नि। अर्थात् तिम्रो यो यहाँ हेर है त, तिम्रो अर्को के छ भन्दाखेरि तिम्रो यहाँ हेर त ल, अर्को भनेको आइरन र जिङ्क भन्दाखेरि एसबी र एजीको ग्याप बढी छ कि नै, ग्याप बढी छ है। अर्को भनेको अल्मुनियम र बिस्मुथ भन्दा अल्मुनियम र बिस्मुथको ग्याप बढी छ के को भन्दा कपर र प्लेटिनमको भन्दाखेरि होइन। तिमीले जति धेरै ग्याप भएको मेटलहरू लियौ नि, तिमीले जति धेरै ग्याप भएको मेटलहरू लियौ त्यसमा के हुने रहेछ, मोर लार्जर इएमएफ प्रड्युस हुने रहेछ। यति कुरा बुझ्या हो? ल फर लार्जर इएमएफ के हुनुपर्ने रहेछ, it should have भन larger separation, it should have के हुने रहेछ लार्जर सेपरेसन। कसको माइक आयो भइरहेछ है, it should have के हो, के हुनुपर्ने रहेछ भन लार्जर सेपरेसन। अब यसबाट एउटा क्वेसन मिठो बन्छ हेर है त, यसबाट एउटा मिठो क्वेसन बन्छ ल। ल यति कुरा बुझ्यौ, यति कुरा बुझ्यौ कि नै?
बुझ्यो दाइ।
क्वेसन भन्नु नि दाइ, म रेडी छु लेख्नुलाई।
लविस जसीलाई के भएको पुरा स्याड छौ त यार।
दाइ क्वेसन भन्नु न, क्वेसन छोडिदिनु न अहिले अलिकति।
ल पह न पह पह, तिमी कस्तो हतार गरे भाइ। ल अब यहाँ हेर है त, सुन सुन सुन, यसको डिरेक्सन कस्तो हुन्छ भन्दाखेरि होइन, यहाँ हेर ल, करेन्ट फ्लो फ्रम, यो नि लेखिराख न, current flows from preceding to succeeding के, प्रिसिडिङ टु प्रिसिडिङ ए हुन्छ नि स्पेलिङ, PRECEDING हुन्छ के हुन्छ भन त, प्रिसिडिङ टु,
क्वेसनको लागि बसिरहेको छु दाइ म। एकदम दाइ, त्यही हो।
ओ स्पेलिङ भन न, म स्पेलिङ बिर्सिन्छु के,
त्यही हो दाइ प्रिसिडिङको।
SUCCEEDING यो हो र सक्सिडिङको स्पेलिङ प्रिभियस टु नेक्स्ट भने जस्तो के, यो जे भयो नि यस्तो के, प्रिभियस टु नेक्स्ट यस्तो भने है। यो भने कस्तो भन्दाखेरि यदि मैले मानौँ होइन एसबी र बिस्मुथ बनाएँ अरे ल, एउटा मेटल मैले एसबी राखेँ यहाँनिर, अर्को मेटल के राखेँ यहाँनिर बिस्मुथ राखेँ भने यो करेन्ट कसरी फ्लो हुने रहेछ, यो यताबाट र यताबाट के, बुझ्यौ? पहिला सुरु केबाट फ्लो हुने रहेछ, एसबीबाट के, एसबी भने एन्टिमोनीबाट के। यस्तो भने मतलब जुन चाहिँ पहिला माथि आएको छ, जुन चाहिँ पहिला माथि आएको छ होइन, जुन पहिला माथि आएको छ नि त्यसबाट करेन्ट पहिला फ्लो हुने रहेछ, अनि अर्को भनेको जुन मुनि छ त्यसबाट करेन्ट फ्लो हुने रहेछ। यति कुरा बुझ्या हो भन मलाई भाइ बहिनी हो?
दाइ फेरि भनिदिनु दाइ फेरि।
यस्तो है, तिमीलाई करेन्टको डिरेक्सन थाहा पाउन मन लाग्यो अरे, करेन्टको डिरेक्सन थाहा पाउन मन लाग्यो भने अब यो जुन नि हुन सक्यो नि त। जस्तै तिमीले एजी र एयु लिएर हेर है त, यहाँ के लियो अरे भन्दाखेरि एजी र एयुको थर्मोकपल लिएर बनायो अरे। ल पहिला सुरु मैले के गरेँ भन्दाखेरि अब चाहिँ म तिमीलाई एजी भन्ने तल राखिदिन्छु अनि एयु भन्नेमा माथि राखिदिन्छु। अब तिमीलाई सिरिज यहाँ हेर्ने कि यसको स्पेसिफिक हुन्छ, त्यस्तो डिटेल हुँदैन है, यो तिमीहरूलाई यादै गर्नुपर्छ भन्ने जरुरत छैन कि। यहाँ हेर है त, एजी र एयु लियो भने पहिला सुरु यहाँ हेर चाहिँ current flows from preceding to succeeding भनेको मतलब प्रिभियसबाट नेक्स्टको लागि फ्लो हुँदो रहेछ कि। अब यसमा पहिला सुरु एजी आउँछ कि एयु आउँछ?
एजी।
ल एजी आउँछ भने चाहिँ एजीबाट फ्लो हुने भयो, अनि त्यसपछि एजीबाट सुरु हुने भयो, अनि केमा जाने भयो? एयुबाट जाने भयो क्या। बुझ्यौ यति कुरा? यस्तो नि हुन सक्थ्यो नि त, यस्तो नि हुन सक्थ्यो नि त, यो एयुबाट आएर एजीमा जान सक्थ्यो नि त, यस्तो नि हुन सक्थ्यो नि त। बुझ्यौ कस्तो भयो भन्दाखेरि पहिला सुरु एजीको पालो आउनु रहेछ, अनि त्यसपछि के को एजीको पालो आइसकेपछि केमा आउनु रहेछ? एयुमा आउँदो रहेछ कि। यति कुरा बुझिरह है, यति कुरा बुझ्या हो भन। अहिलेसम्म मैले केही पढाएको छैन, हेर तिमीहरूलाई इम्पोर्टेन्ट क्वेसन आएकै छैन। ल अब यसमा यो क्वेसन सोधिन्छ कि, यो क्वेसन, ल यो क्वेसन नि गर नि, ट्राई गर नि त।
बुझेको।
ल एकचोटि 2 मार्क्समा सोधिन्छ है यो क्वेसन, हेर्नु। अब के लेख्छौ तिमीहरूले पहिला सुरु 2 मार्क्समा आयो भने कसरी लेख्छौ? यो न्युमेरिकल यसरी न्युमेरिकल भन्दा नि गिभ रिजन यसरी सोध्छ। ल लेख, यो ट्राई गर त, ल ट्राई गर ल भाइ बहिनी हो।
Gap between SB and BI is more than
ठुलो छ।
Fe and Cu.
ल के भन्ने भन ल।
To get larger EMF, it should have larger separation.
हो त्यो यति लेख्यो भने त म छु भने त 1 मार्क्स मात्रै दिन्छु।
अर्को पोइन्ट पनि हाल्ने नि त दाइ त्यसमा।
दाइ, यो एक मार्क्स होइन र क्वेसन?
2 मार्क्स ओल्ड स्कुल हेर न, 2 मार्क्स क्वेसन छ यार।
Extra marks for good handwriting होला नि त दाइ।
तिमीलाई अहिले आएर ह्यान्डराइटिङको मार्क्स दिन्छु है अब। ल यहाँ सुन है त,
नर्सरी 1 2 पढेको जस्तो सोचिरहेको छन्।
अब तिमीहरूलाई यतिकै थाहा भइसक्यो हेर है। अब यहाँ हेर न, एसबी भनेको धेरै टाढा छ, एसबी र बिआई भनेर धेरै टाढा छ एफई र सियु भन्दा। हेर त ल, एफई कहाँ छ? एफई र सियु भन्दाखेरि अनि जति लार्जर के भयो, जति लार्जर ग्याप भयो केमा थर्मोइलेक्ट्रिक सिरिजमा, त्यति के हुने रहेछ? थर्मो इएमएफ हुने रहेछ। यो उनीहरूले नै बनाएर भनेको, मैले त्यही कुरा तिमीहरूलाई भन्दैछु है, मैले आफै बनाएर भने होइन यो कुरा, यो एक्सपेरिमेन्टली नै के हो आएको कुरा हो, त्यही कुरा भने है। ल यसको मैले लेखाइदिनुपर्छ।
देखाइदिनु।
ल यसरी लेख, यसरी लेख्ने हेर है त। ल लेख त ल, के लेख भन्दाखेरि यस्तो भयो होइन। यो तिमीहरूलाई थाहा यो because लेख्नुपर्ने कुरा म लेख्ने बिकजहरू चाहिँ because लेख ल, because for a given लेख ल, for a given temperature, for a given temperature difference, for a given temperature difference between the junction of the thermocouple, it gives के हो भन, it gives maximum thermo EMF, it gives maximum thermo EMF due to having greater, त्यही कुरालाई घुमाइ घुमाइ लेखाएको छ, अलिकति बढी बनाइदियो क्या, greater differences in their है, in their values of, नयाँ टर्म आउँछ है, वर्क फङ्सन। अनि त्यसपछि as the separation between SB and BI is larger than Fe र Cu in thermoelectric series। ल यसरी लेख्नु पर्यो है त। यसरी तिमीहरूले भने जसरी लेख्नु पाइन्छ है, यही लेख्नुपर्छ भन्ने छैन। किन भाइ अब ल यसरी लेख त ल, पढ त ल। Because for a given temperature difference between the junction of the thermocouple, it gives maximum thermo EMF due to having greater differences in their value of the work function as the separation between the SP यही भन्यो है। सुन है त, यति लेखिसक्यो तिमीहरूले?
दाइ एकैछिन माथि अलिकति।
ल यति लेखिसक्यो भने भन।
भयो दाइ।
लेखिसक्यो?
भयो दाइ।
हजुर।
भयो।
यही हो मेन एन्सर भने त्यही हो के दाइ, ग्याप ठुलो छ। यही हो एन्सर, मेन यही हो, तर यसलाई कसरी लेख्छौ त तिमीले, बुझ्यौ नि, त्यो थाहा हुनु है।
दाइ
हजुर,
हजुरको त्यो टाइपिङ साउन्ड बन्द गर्नु न, त्यो टाइपिङ गरेको आवाज आयो के।
किन भाइ इरिटेट भयो तिमीलाई?
होइन कि भन्नाले ट्याङ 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 आएको आइहाल्यो त्यो टाइपिङ गर्दाखेरि, त्यही भएर त्यो साउन्ड अफ हान्ने भए झन् राम्रो हुन्छ भनेर।
हो, झन् नराम्रो आवाज आउँछ हेर है त।
सुरज दाईको जस्तै छ त आवाज त पवनको।
हजुर, ए अलि झ्याउ हुन्छ कि यसको ऊ हुन्छ कि बाबु, यो मिलाउनु पर्छ कि। मैले यसो आइप्याडबाटै खोलेर उ गरिरहेको छु कि। किन तिमीहरूलाई डिस्टर्ब भएको हो र?
छैन दाइ, त्यस्तो आएको छैन।
होइन दाइ, त्यो ट्याङ ट्याङ आएको भएर।
नै छैन दाइ।
छैन र।
नेग्लिजिबल छ दाइ आवाज।
दादा।
छैन। ल, यति क्वेसन बुझ्या हो? हेर है, अहिलेसम्म मैले तिमीहरूलाई केही नै पढाएन नि, धेरै पढाएन नि, धेरै थोरै पढाइरहेको छु। बुझायो यति कुराहरू रिभिजन गराइदिनुपर्छ मैले।
बवाल बुझ्यो दाइ।
करेन्ट फ्लो चाहिँ भन्नु दाइ,
हजुर हजुर,
करेन्ट फ्लोको फेरि भनिदिनु न।
यस्तो इलेक्ट्रोनको कमी ऊ भएर हो कि म त्यो पछि भन्छु भनिरहेको छु त, आउँछ कि भाइ, तिमी नआत्तिउ न, सबर गर भाइ, सबर गर। निदाएको छैन, कोल्टे फेर्दैछु रे। ल, यति कुरा तिमीहरूले बुझ्यो होला है। यति कुरा बुझिसकेपछि अब हामी दाइ बल्ल सिबिक इफेक्टमा पुगेर है। अब हामी बल्ल केमा गयो? सिबिक इफेक्टमा गएर है त। ल, अब चाहिँ हाम्रो मेन टपिक सुरु भएर है त। हाम्रो सिलेबसमा त्यही थियो अरे, सिबिक इफेक्ट र थर्मोकपल भन्ने थियो है। हामीले पहिला सुरु मतलब जुन जुन कुराहरू चाहिन्छ नि त्यो त्यो कुराहरू पढ्यौँ, जुन जुन चाहिँ बेसिक कन्सेप्टहरू पढ्यौँ हेर है त। बेसिक कन्सेप्टहरू पढ्यौँ हामीले। अब पढिसकेपछि हाम्रो के आयो भन्दाखेरि अब सिबिक इफेक्ट भन्ने आयो कि, बुझ्यौ? यसैलाई भन्छ थर्मो इलेक्ट्रिक इफेक्ट। अब यहाँ सुन है त, नै अब यस्तो के बाबु, सिबिक इफेक्ट भनेको के हो त्यो कुरा म लेखाइदिन्छु अनि तिमीले बुझ्छौ कि।
अघि पढेको होइन?
ल लेख त, ल सिबिक इफेक्ट भनेर लेख ल। त्यही कुरा हो कि, त्यही कुरा लेख्ने हो, तर छुट्टै हो कि यो। लेख ल, when to junction भनेर लेख ल। When to, यो थ्योरिटिकल च्याप्टर छ कि। When two junction of thermocouple, when two junction of a thermocouple are kept at different temperature, small EMF is, यो मैले आइप्याड माथि नै लेखेर तिमीहरूलाई त्यस्तो टक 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 आवाज आयो होला कि, set of across wire and small current flow in definite direction, in definite direction of closed circuit. The phenomenon, जति घुमाएर जे भने पनि कुरो त्यही हो है। The phenomenon is known as Seebeck effect, is known as Seebeck effect. अब यस्तो भन्न खोजेको हो कि तिमीलाई what is Seebeck effect भनेर सोधेर होइन, सिबिक इफेक्ट सोधेपछि दाइले भन्नुभएको थियो सिबिक इफेक्ट भनेर थर्मो इलेक्ट्रिक इफेक्ट भनेर सेम हो भन्नुभएको थियो। अनि तिमी यो डेफिनेसन लेखेर भन कि, यो लेखेर भन कि, यो चाहिँ म देखाउँछु है, यो डेफिनेसन लेखेर भएन कि, यो the phenomenon of production of electrical energy using thermal लेखेर भएन कि, बुझ्यौ? त्यही भएर लेखाइदियो क्या मैले यो चाहिँ लेख्नु पऱ्यो कि। What is thermo electric effect सोध्यो भने यही लेख्दा ठिक छ, what is Seebeck effect लेख्यो भने यो लेखेर यो लेख्नु पऱ्यो कि, त्यो माथिको लेखेर भएन। The conversion of heat energy के अरे electrical heat energy to electrical लेखेर भएन क्या, यो कुरा लेख्नु पऱ्यो है, बुझ्यौ? लार्जर इएमएफ भयो भने के हुन्छ भन्छ यार? लार्जर इएमएफ भयो भने
Like यो small current flow in
small कहाँ बुझेनौ? Small current flow in definite direction. ब्ल्याकको idea भनेको इफेक्ट हो कि क्या हो, अलवेज पछाडिबाट हो, के के भन्छ हौ तिमीहरू? यति मैले धेरै पढ्यो आज। लार्जर इएमएफ भयो भने धेरै इएमएफ आउँछ, आफैलाई फाइदा हो नि, यो डिभाइसहरू काम लाग्छ नि त। त्यही हो, घुमाइ फिराइ त्यही हो, घुम्दै फिर्दै आएको हामी देउसिरे भन। विलियम भाइले के भने त्यस्तो थियो?
अरे भाइ, अनि तिमी सानो मान्छे, तिमीले फोहोर पारेर काट्नु पनि सकेको हुन्छौ नि यार, तिम्रो मम्मीले सफा गरेर काट्नुहुन्छ होला, फरक पर्छ नि। अरू अरू सोध्ने मान्छेले नखान सक्लान्, कसले काट्यो भन्दाखेरि विलियमले काटा, छ्या त्यो फोहोरले काट्यो म खाँदैन भन्लान्, त्यस्तो हो नि त कुरो। सरी भाइ, मैले जे नि भने होइन तिमीलाई, थर्मोकपल देखाउनु तिमीलाई। यहाँ हेर है, यो पछि बनाउँछु म। यहाँ हेर है, यहाँ सुन ल, मैले तिमीहरूले भनेको कुरा बुझ्यौ नि? What is Seebeck effect भनेर सोध्यो भने यो डेफिनेसन लेखिदिनु भएन कि। यो the phenomenon of production of electrical energy using thermal energy is known as Seebeck effect भनेर लेख्लौ, त्यो लेख्नु भएन भन्न खोजेको के, बुझ्यौ? उहिले अरे भाइ सबै रहेको फेरि। अब यहाँ हेर है त, यो यति भयो होइन, Seebeck इफेक्ट भनेर यही कुरा लेख्ने भने कि। च्याट कति धेरै आउँछ यार। ल यति कुरा लेख्यो होइन त। अब यसमा यस्तो गर्ने क्या, यहाँ सुन है त। अब यसमा तिमीहरूलाई एक्सप्लेन the त्यो कसरी अहिले पढाउँ म, अहिले पढाउनु पर्ला जस्तो ल। त्यो कुरालाई म अहिले भनिदिन्छु है। यसको सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा भनेको यो क्वेसन आएन भने दाइ यो तपाईँले भनेको क्वेसन आएन, किन आएन भने मलाई क्वेसन गर्न आउने है त। यो क्वेसन आएन भने यस्तै भनेर आउँछ है क्वेसन, कसैको कसैको त पर्छ है यो क्वेसन। तिमीहरू यहाँ हेर है त, यसै सोध्छ कि explain the variation of thermo EMF with temperature भन्छ कि। अब त्यो तिमीले अहिले त्यो एउटा भाइले भनेको कुरा आउँछ कि कसरी भन्ने कुरा आउँछ है। नै यहाँ त धेरै छैन कि थोरै छ, यही गराउँछु अनि भोलि सकिन्छ यो लेसन। जे नि है एलिन भाइ। ल भेरिएसन अफ थर्मो, यो चाहिँ माइन्ड म्याप गरेर राख है। यसमा कसरी गर्ने चाहिँ म तिमीहरूलाई कति भयो अहिले 23 भयो, मजाले भनिदिन्छु। यो चाहिँ माइन्ड म्याप गरेर राखिराख ल। यहाँ हेर है त, यो क्वेसन यसरी सोध्छ। अहिलेसम्म तिमीहरूले बुझेको कि नै भन त मलाई। त्यही त टाइम छ नि यार, विलियम भाइ त्यस्तो हुन्छ। ल variation of thermo EMF with temperature भनेको छ है त। अब पहिला सुरु यसको लागि फिगर बनाउनु पर्छ होला, बनाउनै पर्यो होइन र। अब फिगर बनाउँदाखेरि पहिला सुरु के बनाउने भन्दाखेरि होइन, यहाँ सुन ल, फिगर बनाउँदाखेरि तिमीहरूले यतापट्टि कसरी तिमीहरूले हट बनाउने कसरी कोल्ड बनाउने यसरी थाहा पाउने कि। यसरी तिमीहरूले के गर्छौ भन्दाखेरि कोल्ड बाथ, यसरी तिमीहरूले आइसहरू राखिन्छौ, के राख्छौ कोल्ड बाथ यसरी है। अनि अर्को भनेको यतापट्टि तातो पानी राख्छौ, तातो पानीमा लगेर डुबाइदिने होइन। यसरी तिमीहरूले बिकर सिकर, यो त तिमीहरूले 11को केमिस्ट्री यस्तो बनायो होला नि, यस्तोको नाम थाहा तिमीहरूलाई अझै याद छ? स्ट्यान्ड के के भन्थ्यो त, यसरी बनाउँथ्यो नि, थाहा तिमीहरूलाई?
स्टिलर क्यालोरीमेट्रीहरू।
यस्तो यस्तो कुराहरूलाई के के नाम भन्छ भन त ल।
Tripod stand.
Stand त्यसलाई।
ट्राइपोड स्ट्यान्ड, ट्राइपोड स्ट्यान्डहरू है यो।
हो।
तिनवटा यो त टेबल जस्तो छ।
म तिनवटा बनाउँदिनँ, ट्राइपोड स्ट्यान्ड
टेबल हो।
टेबलको पनि चारवटा हुन्छ दाइ।
हजुर,
टेबलको पनि चारवटा हुन्छ।
ल रातै बनाइदिनु है। ल यो के बनाएको अहिले यो?
क्यान्डल भयो दाइ।
मैनबत्ती भन्छ फेरि उसले।
क्यान्डल भनेको
ल ठिक छ, ठिक छ ल।
बर्नेर।
हिट त दिनु पर्यो।
ल अब अर्को हामी यहाँ के बनाउँछौँ भन, पानी पानी पनि चाहियो नि त, तातो पानी तताउनु परेन, उमालेर डुबाउनु परेन। कत्रो ठुलो यार यो।
त्यही उमालेको पानीमा डुबाएर मार्ने।
कसलाई मार्ने भाइ?
ब्याकग्राउन्ड
विलियम भाइलाई, विलियम भाइ।
मैले के बिगारेको साथी
है अहिले। ल यो भयो है। अब यहाँ सुन है त, यो भएपछि अब के गर्ने, तार जोड्ने। यो धेरै टाढा भएको, यसरी टाढा राख्नु भन नि, यसरी नजिक राखौँ है। ल अब यहाँ हेर है त, यो कोल्ड बाथमा यसमा के हुन्छ, पानी नै हुने भयो अनि आइसको डल्ला नै हुने भयो नि त होइन र। आइसहरू नि बनाइदिएँ यसरी, यस्तो यस्तो आइस आइस यसरी बनाइदिउँ। अब अर्को के बनाउँ हामी यहाँनिर यस्तो गरेर यहाँ एउटा डुबाइदिउँ, अर्कोलाई यस्तो गरेर यहाँ एउटा राख्ने है। अब अहिले एउटा भाइले दाइ ग्याल्भानोमिटर पनि छ भन्नुहुन्थ्यो नि, त्यो नि बनाउने है यसमा हामी। त्यो अघि भन्ने भाइले हस् भन त एकचोटि, यस्तो बनाउने है।
त्यो कोल्ड बाथ भनेको चाहिँ
ए बाथ भने भनिदेऊ त कस्तो
नुहाउने होइन?
नुहाउने।
नुहाउने।
चिसो पानीमा नुहाउने।
चिसो पानी राखा तातो पानी राखा भने हो कि जेसुकै भन्यो नि।
आजकल गर्मी दिन छ नि त, चिसो पानी राख्दा ठिक होला दाइ।
होला भाइ होला। अब
दाइ सुन्नु न।
हजुर।
यो कोल्ड बाथको साटो हामीले यहाँ -273 डिग्री सेल्सियस बनायौँ भने नि।
ए त्यत्रो टेम्परेचर अचिभ गर्न सक्छौ भाइ तिमीले
होइन कि भन्नाले थियोरिटिकल्ली के होला, यता त्यति बनाउने, यता चाहिँ अर्को हटतिर चाहिँ सनको जति टेम्परेचर।
थियोरिटिकल्ली? तिमीलाई तिम्रो यो अर्थभरि पुग्छ भाइ त्यो इएमएफ प्रोड्युस गर्न।
इमेजिनेसन सानो छैन है फेरि।
ए भाइले त बनाउने यस्तो कुराहरू त यार
होइन, -270 त्यतिमा चाहिँ उसै मोसन अफ इलेक्ट्रोनै हुँदैन, त्यो भएपछि फ्लो नै हुने भएन नि त।
हुँदैन, काम छैन के। यस्तो के सुन न, हो यहाँ सुन है त, यो तिमीहरूले उसमा पढ्यो होला, सेमी कन्डक्टरमा पढ्यो होला 11मा, त्यसमा त्यो टेम्परेचर पुगिसकेपछि सबै चिज
इन्सुलेटरको काम गर्छ पर्फेक्ट।
सबै चिज के त्यो टेम्परेचरमा पुगिसकेपछि सबै चिज हुन्छ के, मतलब केही नै हुँदैन के, यत्तिकै कोही नै हुँदैन त्यसपछि। यति कुरा याद गर ल। अब यहाँ सुन है त, अब त्यसपछि मैले कुन राखौँ भन ल। हाम्रो मेनली भनेको चाहिँ एफई र सियु राख्ने हुन्छ होइन, एफई र सियु यसरी बनाउने। यसरी बनाइसकेपछि यहाँ फिगरको नाम जहिले दिने, म बारम्बार भनेर आउँछु, दिने है, सिबिक इफेक्ट। अब यो सिबिक इफेक्ट भनेर तिमीलाई थाहा पायो होइन, यसकै उल्टो भनेको पेल्टियर इफेक्ट के। पेल्टियर इफेक्ट भनेको चाहिँ यदि तिमीले करेन्ट दुईवटा डिसिमिलर साइन्टिस्टहरू बाट्थ्यो कि आफ्नो नाम राख्नको लागि के गर्छन् भन्दाखेरि, एउटाले त ओहो यहाँनिर हट जङ्सन र कोल्ड जङ्सन राखेर करेन्ट फ्लो गरेर देखायो, अब म दुईवटा डिसिमिलर मेटल लिन्छु अनि करेन्ट फ्लो गराउँछु, अनि करेन्ट फ्लो गराइसकेपछि एउटा जङ्सन कोल्ड हुन्छ एउटा जङ्सन हट हुन्छ भनेर मेरो नाम आउँछ भनेर राखिदिन्छ कि साइन्टिस्टहरूले, बुझ्यौ? त्यही भएर पेल्टियर इफेक्ट भन्ने आउँछ क्या अर्को उसमा चाहिँ, बुझ्यौ? यस्तो हुन्छ है। यो भयो है सिबिक इफेक्ट भयो है, बुझ्यौ ल? यो यसरी फिगर बनाउँदा ल, यति हो है फिगरहरू। अब यहाँ नामहरू दिए नि भयो। यो भनेको बर्नर, क्यान्डल भन्लाई त्यो भाइले बर्नर, यो भनेको के भयो? हट बाथ भयो है। यो भनेको के भयो? हट बाथ भयो है। यति बनायो
पुरा त एउटै होला नि त दाइ।
हजुर। के बाबु?
त्यो बलेपछि पो बर्नर होला, नबलेपछि त क्यान्डल नै होला नि त।
होला होला लेख ल। अनि यो लेखिराख न, तिमीहरूले नोट पढ्दाखेरि पढ्छौ नि। यति लेख ल, यति लेख, यसमै लेख नि त, यसमै के लेख भन्दाखेरि it is a reverse process of it is होइन, it is reverse phenomena भनेर लेख त ल। It is reverse phenomenon of के हो रे भन? Joule's law of heating effect. यति नै लेखिराख न है, तिमीहरूले पढ्छौ नि त। पेल्टियर नभलेपछि व्याक्स हो भाइले जे नि भनिदिन्छ यार।
दाइ त्यो एफई र सियुको डिरेक्सन जता पनि हाल्दा हुन्छ।
अहिले भर्खर त्यत्रो भने भाइ यार, तर जे गर्दा नि हुन्छ।
हामीले के त्यो जुल्स लबाट आएको हिट हुन्छ नि, त्यो हिटलाई यो तरिकाबाट युज गरेर 100% प्योर त्यो सबै उस हुने आइडियल मेसिन बनाउन मिल्दैन
हजुर हजुर, आइडियल मेसिन नै एक्जिस्ट गर्दैन नि।
होइन क्या? त्यसरी त्यो हिटहरू लस हुन्छ नि, लाइक हिटको त्यो जुल्स ल अनुसार। अब यही यो ल यो इफेक्ट अनुसार त्यो लस भएको हिटलाई पनि हामीले युटिलाइज हानिदिने।
दा साथी यार जे पनि गफ नहानु न।
नो नो नो, केही
गफार गरिरहेको
थिएँ।
हावा गफ हान्यो त्यसै टाइम वेस्ट हानिदिरहेको छ।
ल यो एउटा भयो है। अब अर्को हेर है त, अर्को के ग्राफ हुन्छ नि, यो ग्राफ हुन्छ। अर्को हेर है त, अर्को ग्राफ भनेको अब हेर यहाँ मास्टरपिस भन्न थाल्छ। अर्को ग्राफ भनेको यस्तो ग्राफ हुन्छ है, यो एउटा बनाउनु पर्छ अनि अर्को भनेको यो बनाउनु पर्छ है। हेर है राम्रोसँग, यसरी स्केल राखेर मजाले बनाउने, हतार छैन। ल स्केल गायब। यो अर्को ग्राफ भनेको के बनाउनुपर्छ? यो ग्राफ बनाउनुपर्छ ल। अर्को ग्राफ भनेको यो ग्राफ यस्तो गरेर अब यसलाई नि म्युजियममा राख्नुपर्छ है, यस्तो गरेर यसरी ग्राफ बनाउनुपर्छ है। अर्को ग्राफ भनेको चाहिँ, अर्को ग्राफ भनेको यसरी बनाउन पर्छ। यो कुन चाहिँ के कर्भ हो? यसलाई के कर्भ भन्छ भन त मलाई?
हाइपरबोलिक।
हाइपरबोला।
हाइपरबोलिक के भन्छ यार भाइ?
प्याराबोलिक हो, प्याराबोलिक।
प्याराबोला।
हाइपरबोलिक रे, हाइपरबोलिक के भने जस्तो भाइहरू यार, जे नि भन्छ तिमीहरू। रोजन दाइले कम्प्लेन गरिदिनु पर्छ लाग्छ एक्जाममा नि, मिलाएर बुझ्नु न सर भनेर लेख्थेँ नि।
मिलाएर बुझ्नु न अब।
यिनीहरूलाई बुझिहाल्नुहुन्छ सरहरूले त्यति।
ल यहाँ हेर है त, यहाँनिर के हुन्छ भन्दाखेरि होइन, यतापट्टि तिमीले के प्लट गर्छौ भन्दाखेरि, अब मैले उल्टो बनाएर लेख्नुपर्ने हो। यसबाट तिमीले थर्मो इएमएफ प्लट गर्छौ है। यतापट्टि के प्लट गर्छौ? थर्मो इएमएफ। यतापट्टि थर्मो इएमएफ। यतापट्टि के प्लट गर्छौ? टेम्परेचर। यतापट्टि के प्लट गर्छौ? टेम्परेचर। यो के छैन, यसमा डिस्क्राइब गर्नुपर्ने कुरा म अहिले भनिदिन्छु होइन, केही नै छैन। अब यहाँनिर प्रड्युस हुनेलाई के भन्छ? ई म्याक्सिमम भन्छ। अनि यो टेम्परेचरलाई के भन्छ? यो टेम्परेचरलाई यसलाई भन्छ न्युट्रल टेम्परेचर, यसलाई भन्छ न्युट्रल टेम्परेचर, यसलाई भन्छ न्युट्रल टेम्परेचर, यसलाई भन्छ ठिटा एन, यसलाई भन्छ ठिटा सी, यसलाई भन्छ ठिटा सी, यसलाई भन्छ ठिटा आई, यसलाई भन्छ ठिटा आई। ल अथवा यहाँ तल लेखिन्छु नि म, यहाँनिर पहिला सुरु फिगर भनेर लेख, फिगर भनेर लेख, यसपछि फिगर भनेर के लेख भन्दाखेरि अनि ई म्याक्सिमम भनेको म्याक्सिमम इएमएफ भने है, यो भनेको यहाँनिर आएको भनेको, यहाँनिर यसरी आएको भनेको चाहिँ होइन, यहाँ यसरी आएको भनेको चाहिँ म्याक्सिमम इएमएफ, म्याक्सिमम इएमएफ। फिगरको नाम के हो भन ल? Variation of thermo EMF with के हो?
टेम्परेचर।
टेम्परेचर। ल यस्तो है, यहाँ केही नै छैन भने, केही नै छैन भने यो भनेको यस्तो भयो। यहाँनिर इएमएफ कति हुन्छ होला यसमा? यो पोइन्टमा मलाई भनिदिउ नि त, कसैले भन्न सक्छौ? यो पोइन्टमा ठिटा यो आईमा
जिरो।
जेरो है, किनकि यसको रेस्पेक्ट यो इएमएफ भनेको त यो वाइ एक्सिस हो नि त, भनेपछि यहाँनिर भनेको त जेरो छ।
जिरो।
यसरी प्रोजेक्सन हेर्ने कुरा तिमीलाई थाहा छ, तिमीहरूले प्रोजेक्सन पढायो हो नि 11मा।
पढेको त काइनेमेटिक्स।
यसमा E minimum equal to 0 हुन्छ है त। ल अब यहाँ म अलिकति लेखिदिन्छु ल यसको मिनिङहरू है। यसको मिनिङहरू ठिटा सी भनेको temperature of cold junction, cold junction हैन। अनि ठिटा एन भनेको neutral Temperature, neutral temperature.
Neutral temperature.
अनि त्यसपछि तिम्रो ठिटा आई भनेको temperature of inversion, temperature of inversion. ल हेर कहाँ छ हौ पेन पखै, टेम्परेचर अफ इन्भर्जन, टेम्परेचर तिमीहरूले यसरी टिएमपिआर लेख्ने होइन है, temperature of inversion, temperature of inversion. यो यति कुरा भयो है त। यो ओहो यो यस्तो भयो है। ल यति कुरा बनायो तिमीहरूले भाइ बहिनी हो, बनाएको हो 60 जना
टेम्परेचर
बनाएको बनाएको। बनाएको दाइ।
इन्भर्जन, टेम्परेचर अफ इन्भर्जन बनायो है। अब यहाँ सुन है त, म भनिदिन्छु यो कुरा के हो भनिदिन्छु, तिमीहरूले धेरै किन राख्नु, निन्द्रा लागेछ होला। यस्तो हो है, यहाँ सुन ल के हो भन्दाखेरि होइन, पहिला सुरु यो ग्राफ मात्र हेर है, आज ग्राफ मात्र बुझाइदिन्छु म, भोलि लेखाइदिन्छु। अनि एउटा फर्मुला आउँछ यसबाट, अनि फर्मुला आइसकेपछि न्युमेरिकल हुन्छ एक दुईवटा यसको, अनि त्यसपछि हामी अर्को सुरु गर्नुपर्छ है त। यहाँ हेर के हुँदो रहेछ भन्दाखेरि पहिला सुरु टेम्परेचर कति छ हेर ती तिमीहरूको, यो कति टेम्परेचर हो यसरी हेर्ने हेर है त। तिमीले ग्राफ भनेको एउटा वाइ एक्सिसमा टेम्परेचर राख्यौ, के अरे एक्स एक्सिसमा टेम्परेचर राख्यौ, अर्को भनेको थर्मो इएमएफ राख्यौ। भन्नुको मतलब यतापट्टिको एउटा कोल्ड जङ्सन भयो, यतापट्टिको एउटा हट जङ्सन भयो। यो भने यसको टेम्परेचरको डिफ्रेन्स भन्नु खोजेको के, यसको टेम्परेचरको डिफ्रेन्स भन्न खोजेको यहाँ हेर है। यस्तो के तिम्रो के हुँदो रहेछ भन्दाखेरि, तिम्रो के हुँदो रहेछ भन्दाखेरि टेम्परेचर जेरो हुँदाखेरि, टेम्परेचर यो पोइन्ट भने टेम्परेचर जेरो हो कि नै, टेम्परेचर जेरो हुँदाखेरि थर्मो इएमएफ पनि के हुँदो रहेछ भन मलाई?
जेरै हुन्छ, जेरै हुन्छ,
टेम्परेचर जेरो हुँदाखेरि थर्मो इएमएफ के हुँदो रहेछ? जेरो हुँदो रहेछ है।
जेरै हुन्छ,
यहाँ हेर नि जेरो छ नि त। अब यहाँ हेर कस्तो अचम्म हुन्छ क्या, यहाँ टेम्परेचर यहाँ पुग्नु भने टेम्परेचर बढ्नु हो कि नै?
बढ्नु हो त,
हो।
हो, टेम्परेचर यहाँ पुग्नु भने टेम्परेचर बढ्नु हो भनेपछि यसको लागि थर्मो इएमएफ बढ्दै गइरहेको घट्दै गइरहेको, टेम्परेचर
बढ्दै
बढ्दै
बढ्दै जाँदाखेरि यसरी हेर्ने यहाँ है,
बढ्दै गयो।
बढ्दै गइरहेको।
टेम्परेचर बढ्दै गयो, यतापट्टि टेम्परेचर बढेको भनेपछि थर्मो इएमएफ पनि बढ्दै गयो नि त यसरी, हो कि होइन?
बढ्दै गइरहेको। हो।
हो।
के हुँदो रहेछ भन्दाखेरि तिमीसँग एउटा कोल्ड जङ्सन छ, एउटा हट जङ्सन छ। तिमीले के गर्यौ भन्दाखेरि टेम्परेचर बढाउने भने कहाँ हो? टेम्परेचर बढाउने आगो बाल्ने, मतलब तिमीले जुन छ नि हट जङ्सन टेम्परेचर बढाउँदै गयौ, बढाउँदै जाँदा के देखिँदो रहेछ भन्दाखेरि होइन, टेम्परेचर बढाउँदा थर्मो इएमएफ पनि बढ्दै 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 जाँदो रहेछ क्या। भन्नुको मतलब तिमीले यहाँनिर आगो बाल्दै गयो, बाल्दै गइसकेपछि यहाँनिरको जुन ग्याल्भानोमिटर छ नि, पहिला सुरु तिमीहरूको मानौँ 1 एम्पियर देखाएको थियो भने, मानौँ है 1 एम्पियर देखाएको थियो भने 2 एम्पियर देखाउँदै 3 एम्पियर देखाउँदै, मैले करेन्टको रूपमा भने। यदि मानौँ यहाँ मैले भोल्टमिटर राखेको थियो अरे, भोल्टमिटर राखेको भने पहिला सुरु यसले के देखाउँथ्यो, के देखायो भने 1 भोल्ट देखायो अरे, अनि के देखाउनु भयो फेरि 2 भोल्ट देखाउनु भयो, अनि फेरि 3 भोल्ट देखाउँदै जाने भयो कि। कहाँसम्म जाँदो रहेछ भन्दाखेरि तिम्रो, कहाँसम्म जाँदो रहेछ भन्दाखेरि तिम्रो टेम्परेचर बढाउँदै जाँदाखेरि तिम्रो थर्मो इएमएफ बढ्दै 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 यहाँसम्म पुग्दो रहेछ। यो पोइन्टमा एउटा यस्तो पोइन्ट आउँदो रहेछ, एउटा यस्तो पोइन्ट आउँदो रहेछ जुन पोइन्टमा आइसकेपछि तिम्रो के हुँदो रहेछ भन्दाखेरि थर्मो इएमएफ डिक्रिज हुँदै जाँदो रहेछ। भन्नुको मतलब तिमीले यतापट्टि आगो बाल्दै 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 गयो, बाल्दै गइरहेछौ तिमीले, मतलब टेम्परेचर बढाउँदै गयो भन्नु खोजेको क्या, टेम्परेचर बढाउँदै गयो, तिमीले टेम्परेचर कम गरेको छैन हेर है, टेम्परेचर बढाउँदै गयो, यतापट्टि इएमएफ पनि बढ्दै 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 गइरहेछ। यहाँ हेर नि इएमएफ पनि के गर्दै गइरहेछ, बढ्दै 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 गइरहेछ। तिमीले अझै पनि टेम्परेचर बढाएको होइन त, हेर द अझै पनि टेम्परेचर बढाएको होइन त, अझै पनि टेम्परेचर बढाउँदाखेरि के हुँदो रहेछ भन्दाखेरि तिम्रो थर्मो इएमएफ के हुँदो रहेछ, घट्न थाल्दो रहेछ। के हुन थाल्दो रहेछ, थर्मो इएमएफ घट्न थाल्दो रहेछ। भन्नुको मतलब पहिला सुरु 1 भोल्ट आएको थियो अरे, 1 भोल्ट आयो भने फेरि 2 भोल्ट आयो अरे, अनि फेरि कति आयो 3 भोल्ट आयो अरे, मानौँ यहाँ 3 भोल्ट आयो अरे, यहाँ कति आयो अरे 3 भोल्ट आयो अरे। भनेपछि यो चाहिँ होइन, यदि यसको लागि न्युट्रल टेम्परेचर हो भने न्युट्रल टेम्परेचरमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि थर्मो इएमएफ म्याक्सिमम हुँदो रहेछ। थर्मो इएमएफ पहिला सुरु टेम्परेचर, तिमीले टेम्परेचर चाहिँ बढाउँदै गइरहेछौ, टेम्परेचर यहाँ सुन न, सुन न संयोग भाइ, तिम्रो ह्याङ भयो हुन्छ अरे, टेम्परेचर बढाउँदै गइरहेछौ होइन, टेम्परेचर बढाउँदाखेरि तिम्रो त्यो जुन यहाँ ग्याल्भानोमिटरमा हेर्छौ नि तिमीले, यसमा हेर्ने डिफ्लेक्सन अथवा यसमा आउने भोल्टेज होइन, तिमीले भोल्टेज हेर्दै गयो अरे के, बढ्दै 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 जाँदो रहेछ। अनि एउटा टेम्परेचर आइसकेपछि के हुँदो रहेछ भन्दाखेरि तिम्रो म्याक्सिमम इएमएफ हुँदो रहेछ। मानौँ 1 भोल्टबाट 5 भोल्टमा पुग्यो अरे, भनेपछि अब तिमीले टेम्परेचर अझै बढायो, तिम्रो के हुन थाल्दो रहेछ, 5बाट 4 3 2 1 हुँदै हुँदै घट्दै आउँदो रहेछ भन्नु खोजेको क्या। हेर है, टेम्परेचर त बढ्दै गइरहेछ हेर है, भनेपछि तिम्रो थर्मो इएमएफ के हुँदो रहेछ, पहिला सुरु बढ्दै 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 यो पोइन्टमा पुग्दो रहेछ। यो पोइन्टमा पुगिसकेपछि के हुँदो रहेछ भन्दाखेरि तिम्रो म्याक्सिमम इएमएफ हुँदो रहेछ। म्याक्सिमम के हुँदो रहेछ, इएमएफ हुँदो रहेछ। योभन्दा बढी इएमएफ यसमा जेनेरेट हुँदैन। अब तिमीले टेम्परेचर अझ बढायो, बढाएपछि के हुँदो रहेछ, थर्मो इएमएफ घट्दै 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 जेरो हुने रहेछ। अनि जेरो भइसकेपछि तिम्रो जुन छ नि, जेरो भइसकेपछि अब यसमा के हुन्छ भन्दाखेरि अघि मानौँ होइन, यो जुन छ नि कप्परबाट यसरी करेन्ट बगेको थियो भने अब यो पोइन्टमा यदि न्युट्रल टेम्परेचर आयो भने कप्परको उल्टो डिरेक्सनबाट करेन्ट बग्छ कि। अघि यताबाट करेन्ट बगेको थियो भने अब यताबाट करेन्ट बग्छ कि। यसमा के हुन्छ, करेन्टको डिरेक्सन अपोजिट हुन्छ। म यही कुरा भोलि लेखाउँछु तिमीहरूलाई है, यही कुरा म तिमीहरूलाई भोलि लेखाउँछु। आज तिमीहरूले यति बुझ्नु, के बुझ्नु भन्दाखेरि यदि variation of thermo EMF with temperature भनेर सोध्यो भने तिमीहरूको टेम्परेचर बढाउँदाखेरि तिम्रो के हुँदो रहेछ, थर्मो इएमएफ पनि बढ्दै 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 जाँदो रहेछ। अनि एउटा म्याक्सिमम टेम्परेचर आउनु रहेछ, जुन टेम्परेचरमा थर्मो इएमएफ के हुने रहेछ, म्याक्सिमम हुने रहेछ। तर जुन अघि बढ्दै आइरहेको थियो नि अब घट्दै जान सुरु, घट्न सुरु हुँदो रहेछ कि। त्यो टेम्परेचर भनेको न्युट्रल टेम्परेचर। अनि के भयो, तिम्रो इएमएफ घट्दै घट्दै कहाँ पुग्यो, जेरोमा पुग्यो। अनि जेरोमा पुगिसकेपछि टेम्परेचर अफ इन्भर्जन आयो कि। अनि यो आइसकेपछि तिम्रो करेन्टको डिरेक्सन उल्टो हुन्छ कि। भन्नुको मतलब करेन्ट घट्नु भने होइन, मतलब अहिले कप्परबाट यसरी आइरहेको थियो भने अब यताबाट फ्लो हुने भयो कि। यति कुरा बुझ है, यो एउटा भयो, सुन यति भयो है। अनि अघि एउटा भाइले भन्थ्यो नि यो किन हुन्छ भने यस्तो यहाँ सुन है त, यो भनेको यसरी हुन्छ कि हट जङ्सन र कोल्ड जङ्सन भन्ने हुन्छ कि। यसको लागि के बुझ्नुपर्छ भने तिमीहरूले यसमा यो किन यस्तो भइरहेको त यहाँ है त, किन यस्तो भइरहेको छ है त, यसलाई म कहाँ लेखाउँ त तिमीहरूलाई, आज सिम्पल भनिदिन्छु, भोलि लेखाइदिन्छु। यस्तो हुन्छ क्या, खास गरी के हुने हो भन्दाखेरि यो मैले अर्कै मेटल लिएको छ होइन, यो मैले के लिएको छ, अर्कै मेटल लिएको छ। अनि मैले यहाँ के बनाएको छ, जङ्सन बनाएको छ। अनि यहाँ के बनाएको छ, मैले जङ्सन बनाएको छ। यो मेटल भनेको अर्कै मेटल हो भनेपछि यसमा हुने फ्री इलेक्ट्रोन र यसमा हुने फ्री इलेक्ट्रोन के हुने भयो, डिफ्रेन्ट हुने भयो नि त होइन र। मैले यसलाई मानौँ होइन जुम गरेँ यसरी, यसरी मैले जुम गरेँ, यसलाई पनि मैले के गरेँ यसरी जुम गरेँ होइन। मैले एउटा मेटल यहाँ यसरी लिएको छ, अर्को मेटल यसरी लिएको छ। डिसिमिलर किन हुनुपर्छ भने के, एकछिन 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 रुक न। डिसिमिलर किन हुनुपर्छ भन्दाखेरि यसमा हुने माथिल्लोमा हुने फ्री इलेक्ट्रोन तल्लो, मतलब माथिल्लोमा मेटलमा हुने फ्री इलेक्ट्रोन र तल्लो मेटलमा हुने फ्री इलेक्ट्रोन फरक हुन्छ नि त होइन र, फरक हुन्छ भनेपछि यसमा के हुने भयो, माथिकोमा मानौँ होइन एउटा इलेक्ट्रोन, दुईवटा इलेक्ट्रोन, तिनवटा, चारवटा इलेक्ट्रोन थियो अरे।
भनेपछि यसमा हुने तिम्रो इलेक्ट्रोन भनेको कम भयो अरे। ल, कम भइसकेपछि यसमा इलेक्ट्रोन डेन्सिटी के भयो? यसमा इलेक्ट्रोन डेन्सिटी के हुने भयो भन त ल? बढ्ने भयो। यसमा इलेक्ट्रोन डेन्सिटी बढ्ने भयो। अनि यसमा के हुन्छ भन्दाखेरि होइन, यसमा त्यस्तो मतलब जुन यो तिम्रो यो प्रेसरहरू, प्रेसर भन्नाले कसरी भनौँ तिमीहरूलाई, यो जुन जङ्सनमा हुन्छ नि, जङ्सनमा के भयो भन्दाखेरि यताको इलेक्ट्रोनहरू यो त कम छ नि त, के छ? कम छ नि त। कम कम भइसकेपछि के भयो भन्दाखेरि तिमीहरूको इलेक्ट्रोन त माथिको बढी इलेक्ट्रोन तलतिर आउनु थाल्छ होला नि यसरी। अब तिमीहरूको यहाँ पुरै आगो बालिरहेको छौ, तिमीहरूलाई थाहा नि टेम्परेचर बढाइसकेपछि इलेक्ट्रोनको मुभमेन्ट बढ्छ भने तिमीहरूले पढायो नि त। काइनेटिक इनर्जी भनेको त टेम्परेचरको डिपेन्ड गर्छ भने आइडियल क्लासमा पढ्यो होला 11मा, होइन र?
कन्भेक्सनमा नि पढेको दाइ।
जे भयो नि हेर है त, के भयो भन्दाखेरि तिमीहरू अब यो इलेक्ट्रोनको मुभमेन्ट माथि हायरबाट, हायर मोबिलिटीबाट तल आउने भयो भनेपछि तिम्रो इलेक्ट्रोनको मुभमेन्ट भइसकेपछि के हुने भयो? इलेक्ट्रोनको मुभमेन्ट जब हुन्छ तब के बन्छ? करेन्ट बन्छ नि त। यीलाई नै हामीले क्यू भनेर I equal to Q by T भन्यो नि त। यति कुरा के बुझ भन्दाखेरि यदि सोधिहाल्यो भने होइन, तिमीले डिसिमिलर मेटल किन लिनु किन हो भन्दाखेरि डिसिमिलर मेटल लियो भने त्यसमा पाइने फ्री इलेक्ट्रोन भने के हुन्छ? डिफ्रेन्ट हुन्छ। जब फ्री इलेक्ट्रोन डिफ्रेन्ट हुन्छ, माथिको इलेक्ट्रोनको सङ्ख्या हेर न, माथिको इलेक्ट्रोनको सङ्ख्या र तलको इलेक्ट्रोनको सङ्ख्या के छ? घटी बढी छ नि त। भनेपछि यसले डोमिनेट गर्ने भयो यसलाई तलकोलाई, भनेपछि तिम्रो माथिको इलेक्ट्रोनहरू मुनि आउने भयो। आउने भएपछि तिम्रो इलेक्ट्रोनको मुभमेन्ट जब भयो करेन्टको डिरेक्सन अपोजिट हुन्छ नि त, होइन र? करेन्ट त जब इलेक्ट्रोन फ्लो हुन थाल्छ तब करेन्ट आउने हो नि त, करेन्ट त्यतिकै आउने होइन। हेर है, तिम्रो जब इलेक्ट्रोन फ्लो हुन थाल्छ तब करेन्ट आउने हो नि त। भनेपछि यसबाट करेन्ट आउँछ कि, बुझ्यौ तिमी? यति कुरा बुझ्यौ नै? अनि त्यो तिमीहरूलाई यति नि मेटलमा किन करेन्ट फ्लो हुन्छ?
के बुझेन दाइ।
किनकि त्यसमा फ्री इलेक्ट्रोन हुन्छ। तिमीहरूले जब दुईटा तार लगाएर के मतलब तिमीहरूले यो जुन छ नि यो यहाँ है त, यसरी बुझ न, यति यसरी बुझ न, एउटा ब्याट्री भयो होइन, के भयो भन्दाखेरि एउटा ब्याट्री भयो होइन, यो ब्याट्री भयो। अनि त्यसपछि मैले यो मानौँ यो तारमा राखेँ मैले है, यो तार राखेँ हेर है त, यो तार राखेँ अथवा मेटलको केही राखेँ भनेपछि तिम्रो मैले यतापट्टि पोजिटिभ भयो, यतापट्टि नेगेटिभ टर्मिनल भयो होइन। तिम्रो इलेक्ट्रोनहरू के हुन्छ भन त मलाई? मैले जब यो पहिला सुरु फ्री राखेको छ यत्तिकै बस्छ, यहाँ करेन्ट फ्लो भएको छ, फ्लो हुँदैन। अब के हुने भयो? के हुने भयो भन्दाखेरि अब यहाँनिरको फ्री इलेक्ट्रोनहरू जब मैले यसमा पोटेन्सियल डिफरेन्स अप्लाई गरेँ, यताको फ्री इलेक्ट्रोनहरू के हुने भयो? यताको फ्री इलेक्ट्रोनहरू, यो इलेक्ट्रोनको त नेगेटिभ चार्ज हो भनेपछि यसले नेगेटिभलाई कहाँ जान्छ? यो पोजिटिभमा जान्छ नि त, ब्याट्रीको पोजिटिभ भनेपछि यो इलेक्ट्रोन यतापट्टि फ्लो हुने भयो। जब इलेक्ट्रोन यतापट्टि फ्लो हुन्छ करेन्टको डिरेक्सन यतापट्टि हुन्छ कि, यसलाई भन्छ हामीले कन्भेन्सनल करेन्ट भन्छौँ यसलाई हामीले, बुझ्यौ? यसलाई भन्छ हामीले कन्भेन्सनल करेन्ट। पहिला सुरु खास हुने भने यस्तो होइन कि, तिमीलाई मैले पहिला भनेको थिएँ यो। अहिले यति कुरा बुझिरह, यस्तो डिटेलमा जानु पर्दैन तिमीहरू। यति कुरा के बुझिरह भन्दाखेरि इलेक्ट्रोनको फ्लो भइसकेपछि करेन्ट आउँछ। अनि यसमा इलेक्ट्रोनको फ्लो कसरी हुन्छ भन्दाखेरि यसमा एउटामा इलेक्ट्रोनको डेन्सिटी बढी हुन्छ, एउटामा कम हुन्छ। त्यही कारणले गर्दाखेरि इलेक्ट्रोनको डेन्सिटी मतलब इलेक्ट्रोनको मुभमेन्टको कारणले गर्दाखेरि के हुने भयो? करेन्ट आउने भयो। अनि करेन्ट आइसकेपछि के हुने भयो? थर्मो इएमएफ जेनेरेट हुने भयो कि। यति कुरा बुझ्यौ तिमीहरूले? बुझ्यौ भन त? यही कुराहरू है, यो सोध्यो भने यसरी लेख्न पनि पाइयो, यो त्यही म लेखाइदिन्छु तिमीहरूलाई। त्यो अघि नै भनिदिनु न भनिदिनु भाइ भनेको सुमन भाइ कसले हो सोधिरहेको थिएँ त, बुझ्यो कि नै भाइ तिमीले? बुकमा पढ न, अझ डिटेलमा हुन्छ यो, मैले सर्फेसली मात्र भन्ने हो है तिमीहरूलाई।
दाइ, मैले त बुझिनँ साँच्चै।
बुझेनौ?
माथि
बुझ्यो दाइ।
होइन दाइ, बुझेँ।
तिमीहरू ध्यानै राखेन, तिमीहरू च्याटमा ध्यान छौ कि के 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 भन्दैछ तिमीहरूले?
मैले चाहिँ बुझेँ। ध्यान दिएर हेरिरहेको छु दाइ म त।
बुझेन?
बुझेँ दाइ, मैले त च्याट लेखेँ नि।
बुझेनौ र तिमीहरूले? बुझेनौ भाइ? भन त। ओ भाइ नबुझ्या हो तिमीले?
यस त यस, तलको चाहिँ बुझिनँ मैले।
तलको बुझ्नु पर्दैन, इलेक्ट्रोनको मुभमेन्ट हुने कुरा बुझ्यौ? बोल न यार, त्यही होइन र भने मैले त्यही त भने, के भने र हौ। यसरी एउटा लियो भने चाहिँ यसमा हुने फ्री इलेक्ट्रोन यो भयो, तिनवटा भयो, यो अर्कोको फ्री इलेक्ट्रोन त डिसिमिलर मेटल लिनु कारण नै के भन्दाखेरि मलाई इलेक्ट्रोनको मतलब इलेक्ट्रोनको जुन छ नि एउटामा बढी इलेक्ट्रोन एउटामा कम इलेक्ट्रोन गर्नु छ नि त, इलेक्ट्रोनको मुभमेन्ट गराउनु छ मलाई भनेपछि यसमा बढी इलेक्ट्रोन छ भनेपछि इलेक्ट्रोन तल माथिबाट तलतिर आउँछ नि त होइन। एउटा मात्र इलेक्ट्रोन फ्लो भयो अरे मानौँ, फ्लो भयो भनेपछि यसमा करेन्ट आउने भयो नि त। तिमीहरू यति कुरा बुझ न यार, इलेक्ट्रोनको फ्लो जब हुन्छ तब मात्र करेन्ट आउने हो क्या, करेन्ट यतिकै आउँदैन। त्यही भएर त कन्डक्टरमा इलेक्ट्रोनको फ्लो हुने भयो, त्यसमा फ्री इलेक्ट्रोन हुन्छ। जब यसमा तिमीले ब्याट्री लगाएर जोड्छौ, ब्याट्री लगाएर जोडेपछि इलेक्ट्रोन मुभ हुन थाल्छ, मुभ हुन थालेपछि के आउने भयो? करेन्ट आउने भयो कि।
त्यो थाहा छ दाइ।
यति हो कि, यही कुरो त हो, यही कुरो त हो। यसमा बुकमा पढ न, अझ डिटेलमा बुझ्छौ कि। त्यही म तिमीहरूलाई यसको एउटा रिभिजन टाइपको जस्तो बनाएर उ गरिदिन्छु।
दाइ, त्यो माथि एफई र सियुको डिरेक्सन किन त्यतै भएको, अर्कोतिर भएर चाहिँ के हुन्थ्यो भनेको?
यो होला, अघि मैले यहाँ भनेको थिएँ त यार भाइ, तिमीले ध्यानै दिँदैन जस्तो लाग्यो मलाई त। अब त यहाँ current flows from preceding to succeeding, पहिला सुरु एफईमा फ्लो हुँदैछ अनि सियुमा हुँदैछ, यस्तो गरेर हेर नि।
ध्यान त दिइरहेको छु दाइ।
एफई यो जुन दिए नि हुन्छ कि पछि जस्तो दिए नि हुन्छ नि, हेर न यार, एफई र सियु भयो होइन। अब मैले यसलाई उल्टो बनाएर दिएँ भने त अब पहिला सुरु फ्लो हुने कहाँबाट कसरी भन्न सक्छौ? एउटा रिफरेन्स त कहीँ लिनु पऱ्यो नि त, यस्तो कुरा हो कि
त्यही भनेको रेफरेन्स त लिँदा पनि भएन।
यस्तो
त्यो सिल्भर र प्लाटिनमको हुनसक्छ कि नै त?
जुन नि हुन्छ कि अघि भर्खर भने नि त मैले, यो टेम्परेचर बढ्दै गइसकेपछि इएमएफ बढ्दै जान्छ, अनि टेम्परेचर अफ इन्भर्सन आइसकेपछि करेन्टको डिरेक्सन नै उल्टो हुन्छ भने होइन त नि। यो भोलि लेखाइदिन्छु म तिमीहरूलाई, अनि तिमीहरूले बुझ्छौ। यति यति है, आज मैले गराउनु यति हो। भोलि म तिमीहरूलाई फर्मुला डिराइभ गरिदिन्छु एउटा, अनि एउटा न्युमेरिकल गराएर क्वेसन, यसमा धेरै क्वेसन हुँदैन, ओल्ड स्कुल होइन, एउटा न्युमेरिकल गराएर यसको एउटा एउटा, अनि यसमा भनेको हजुर ल ल ल एमसिक्यू नै गराइदिन्छु ल।
क्वेसन एमसिक्यू नै एमसिक्यू एमसिक्यू एमसिक्यू।
यहाँ रे पेल्टियर इफेक्ट छ एउटा, तिमीहरूले बुझ्छ होला पेल्टियर इफेक्ट भनेको के हो रे? पेल्टियर इफेक्ट भनेको,
के इफेक्ट दाइ?
पेल्टियर इफेक्ट भनेको के हो? पेल्टियर इफेक्ट भनेको जस्ट अपोजिट अफ त्यो भन्नु भन नि त, के हो मलाई भन न, जस्ट अपोजिट मात्र भन्दै नि रञ्जन भाइ, के हुने चाहिँ भन्नु पऱ्यो नि त।
Opposite to effect.
यो कपी पेस्ट गर्ने काम नगर न यार, लविस जैसी भाइ, जस्ट अपोजिट नभन न। यस्तो छ नि हेर न, हाम्रो सिभिक इफेक्टमा के हुन्थ्यो भन्दाखेरि तिमीले टेम्परेचर डिफ्रेन्स राख्यो भने करेन्ट बग्न थाल्थ्यो, अनि पेल्टियरले चाहिँ के गर्थ्यो भन्दाखेरि के गर्थ्यो पेल्टियरले, पहिला सुरु करेन्ट बगायो, करेन्ट बगाएपछि उसले टेम्परेचर डिफ्रेन्स आउँदो रहेछ है भन्ने कुरा पत्ता लगायो कि उल्टो के, ठ्याक्क उल्टो मात्र भन्दा भन्दा के उल्टो नि भन्नु पऱ्यो कि। अहिले हाने भाइ चाहिँ अघि नै बुझेर नि समीर भाइले बुझ्यो नि। सिबिक भन्नेले त्यही भने होइन र, पहिला सुरु डिसिमिलर मेटल लिऊ, अनि यो दुईवटा जङ्सनलाई डिफ्रेन्ट टेम्परेचरमा राख, अनि डिफ्रेन्ट टेम्परेचर राखेपछि के हुन्छ अरे, करेन्ट फ्लो हुन थाल्छ भनेर भने सिबिकले। अनि पेल्टियरले के भन्यो, अब उसको नाम पनि ल्याउनु पऱ्यो नि त पेल्टियर भनेर होइन, पेल्टियर इफेक्ट भनेर। उसले के गर्यो भन्दाखेरि उसले पहिला सुरु डिसिमिलर मेटल राख्यो, अनि यसमा छुट्टै इएमएफ राख्छ क्या यसरी, अब चाहिँ इएमएफ छुट्टै राख्छ यसले यसरी, ब्याट्रीमा राखेर होइन छुट्टै राख्छ क्या यसरी, पछि आउँछ अहिले बुझिराख न। यसरी एउटा राख्छ होइन, यस्तो राखेपछि के हुने भयो, करेन्ट फ्लो हुन्छ नि त। करेन्ट फ्लो भइसकेपछि तिम्रो यो तार त डिफ्रेन्ट डिफ्रेन्ट हो, यति तार र यति तार त यो तार र यो तार त डिफ्रेन्ट हो नि त। भनेपछि अब यो जङ्सन र यो जङ्सन एउटा हट हुन्छ एउटा कोल्ड हुन्छ के, उल्टो जस्तो हो क्या। भोलि बुझ्छौ क्या तिमीहरूले, बुझ्या हो? उल्टो मात्र भन्नु भएन, के उल्टो नि भन्नु पर्यो
अनि बुझेँ दाइ।
बुझेँ भाइ।
है, के उल्टो नि भन्नु पर्यो है। आज यति गरौँ है त।